मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद राजु पाण्डे। राजुजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
प्रसिद्ध लोकोक्ति छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। चुनाव सकिएको भर्खरै 4 महिना भएको छ। काठमाडौँ 3 का जनप्रतिनिधिका रूपमा तपाईँ निर्वाचित भइरहँदा कुलमान घिसिङ लगायत थुप्रै प्रत्याशीलाई तपाईँले पराजित गर्नुभयो। तपाईँलाई जिताएका त्यहाँका जनता र मतदाताले अहिले हर्ष मानिरहेका होलान् कि विस्मात मानिरहेका होलान्?
मलाई जहाँसम्म लाग्छ त्यहाँको जनताहरू सन्तुष्टि लिइरहनु भएको छ। अब विस्मात त किन हुनु र, तर मलाई खुसी नै भएको मैले महसुस गरेको छु अहिलेको अवस्थामा।
उज्यालो नेपालका प्रणेता कुलमान घिसिङलाई हराएर डोजर आतङ्कको प्रणेता राजु पाण्डेलाई जिताउँदा गर्व अनुभूति गर्ने त त्यो जनताको स्वेच्छा पनि हो नि।
हामीले सुशासनको कुरा गरेका थियौँ। हिजो हामी महानगरमा छँदाखेरि पनि हामी सहरी सुशासनको कुरा गरेका थियौँ र देशैभरि हामी सुशासन ल्याउन चाहन्छौँ र मैले निर्वाचनको क्रममा पनि सुशासनलाई प्रमुख मुद्दा बनाएको थिएँ। यहाँ भएको तमाम व्यथिति, त्यहाँ हुनुपर्ने काम, त्यसपछि जनताले पाएको दुःख, साना साना कुरा सरकारी कार्यालयमा जाँदाखेरि नभएको कुराहरू, धेरै कुराहरू उठाएको थिएँ जनताको। त्यो कुराहरू मैले कमिटमेन्ट गरिरहेको थिएँ, काम गर्छु भनेर। हिजो पनि महानगर काम गरेको जनताले देख्नुभएको र त्यहाँ चुनावमा जाँदाखेरि मलाई सहज पनि भएको थियो, सजिलो पनि भएको थियो, जनताले सजिलैसँग एक्सेप्ट गर्नुभएको थियो। र अहिले पनि देख्नु भएको छ पछिल्ला घटनाहरूमा जनताहरूले के प्रतिक्रिया जनाइरहेका छन्, त्यसबाट स्पष्ट भइरहेको छ।
त्यसको त पछिल्लो उदाहरण हिजै छँदैछ नि। गोकर्णेश्वरमा तपाईँले अरू थुप्रै संरचना र संस्थाहरूमा त धावा बोलिएकै थियो, हुँदाहुँदा सेनाको क्याप्टेनको उपस्थितिमा उहाँले विधि पद्धति प्रक्रिया कागज अथवा निर्णय भनेर भन्दाखेरि कुन किसिमको तपाईँले हुलुज्जत लिएर कस्तो हुर्मत लिइरहनु भएको थियो?
हो, यहीँनिर मिसअन्डरस्ट्यान्डिङ भन्छु म, यहीँनिर नबुझेको अथवा बुझ पछाएको भन्छु म। कुरा के हो भनेदेखि त्यो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि सुरुमा इलेक्सनमा जाँदाखेरि चाहिँ त्यहाँको जनताले प्रमुख मुद्दा बनाउनु भएको थियो। त्यो चाहिँ 15-20 वर्षदेखि त्यो खोल्न पर्ने नखोलेको र त्यहाँको जनताले हिँड्न नपाएको। तपाईँले हेर्नु भएको छ जोरपाटीबाट गोकर्ण मन्दिर हुँदै तपाईँको त्यो सुन्दरी स्थल जब जाँदाखेरि चाहिँ बाटो जम्मा 2 लेनको बाटो छ, अल्टरनेट बाटो भने त्यो कोरिडोर नै हो, त्यो खोल्नुपर्छ। त्यहाँबाट उँभो लाग्ने 4 नम्बर वडा नम्बर 4 हुँदै माथिसम्म पुग्ने बाटो चाहिँ त्यो बोटल नेक भयो, खोल्नु पऱ्यो भनेर 15-20 वर्षदेखि त्यहाँको जनताले प्रयत्न गर्नुभएको। यतिसम्म कि त्यो बाटो खुलाउनु पर्छ भनेर मैले पछि थाहा पाएँ। हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो चाहिँ प्रचण्ड आफै पनि त्यहाँ भिजिट गर्नुभएको छ, खोल्ने बाचा गर्नुभएको छ, तर खोल्न सक्नु भएन। किन खोल्न सक्नु? त्यो बाटो दुवैतिर चाहिँ दुवैतिरबाट म भन्दैछु त्यसको होइन, त्यहाँ म भन्दैछु त्यसको कुराहरू, दुईतिरै साइडमा चाहिँ करिडोर छ, त्यहीँनिर चाहिँ ब्रेक छ।
होइन, प्रश्न बाटो खुल्ने नखोल्ने भन्दा पनि
अहिलेसम्म कुन शक्तिले खोल्न दिएन त्यो? त्यहाँको जनताले पटक पटक आवाज उठाएको, कुरो उठाएको। तपाईँ अस्ति मैले हेरेँ सामाजिक सञ्जाल, त्यहाँको पूर्व सांसदहरूले पनि कुरो उठाएको, तर खुल्न सकेन। किन खुल्न सकेन? त्यही खुलाउने कुरालाई चाहिँ मैले 3 महिनादेखि प्रयत्न गरिरहेको थिएँ, 3 महिनादेखि प्रयत्न गरेको थिएँ। र त्यो अहिले चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित चाहिँ त्यो जग्गा हो, जग्गा भए पनि त्यो करिडोर खोल्नुपर्ने ठाउँ त्यति मात्रै ब्रेक भएको, त्यति ब्रेक गरेर किन राखियो, कुन शक्तिले राख्यो, कसैले बुझ्न जरुरी छ। त्यो भइसकेपछि चुनावी बाचापत्रमा लेख्नुहोस् भनेर त्यहाँको जनताले भन्नुभएको थियो, मैले लेखेको थिएँ। 3 महिनादेखि प्रयत्न हुँदाखेरि खुल्न सकेको थिएन। कहिले के बन्यो, कहिले के बन्यो, कहिले के बन्यो, कहिले के बन्यो। यसै सिलसिलामा म चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग मेरो भेट भएको थियो, मैले कुरा राखेँ, काम यसरी भइरहेछ भनेर। त्यहीँबाट सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट चाहिँ समन्वय भएर त्यो तत्काल खोल्ने भन्ने कुरो भएर त्यहीँबाट उपत्यका नगर विकास प्राधिकरणको प्रमुख, त्यसपछि अधिकार सम्पन्न बागमतीका चेयरम्यान, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ मन्त्रीज्यूको प्रमुख सल्लाहकार, त्यहीँबाट कल भएर म सही त्यहीँ तत्कालै खोल्ने भनेर समन्वय गरेर चाहिँ त्यहाँ गएको हो। म त्यहाँको जनप्रतिनिधिको हिसाबले गएको हो। म त्यहाँ सरकारी डोजर छ, सरकारी चाहिँ कार्यालयका चाहिँ प्रमुखहरू छन् जो चाहिँ अधिकार क्षेत्रभित्र रहेको, अहिलेसम्म खोल्न नसकेको तत्काल खोल्नुपर्छ भन्ने र ढिला भयो भन्ने हिसाबले खोल्न गएको। म एक्लै गएको थिइनँ, म त प्रतिनिधि हिसाबले गएको थिएँ। र त्यहाँनिर खोल्न सुरु गरिसकेपछि त्यहाँका अधिकार सम्पन्न बागमतीको प्रमुख, त्यसपछि केबिडिएको चाहिँ हाकिम भएर चाहिँ खोल्न लागेको अवस्थामा चाहिँ सुरु भइसकेपछि एकजना नेपाली सेना क्याप्टेन साहब आउनुभयो र उहाँलाई केही समय चाहिँ त्यो सूचना त्यहाँ खोल्न आउँदैछ भन्नेको सूचना केही मिनट, 2-3 मिनट पछि मात्रै सूचना गएछ। र उहाँले पनि के गर्नुपर्ने थियो भनेदेखि त्यो सरकारी डोजर आइसकेपछि, सरकारी चाहिँ एउटा निकाय आइसकेपछि के भएको भने उहाँले आफ्नो माथि पनि सोध्नुपर्ने जरुरी थियो, सोध्नु पर्थ्यो।
भनेको हिजो भएको घटनामा अथवा त्यो सार्वजनिक भिडियोप्रति तपाईँको कुनै पश्चाताप, कुनै सन्देह, कुनै किसिमको आत्मग्लानि केही पनि छैन?
छैन, छैन।
त्यो नभएको भए तपाईँले किन स्पष्टीकरण दिया त?
स्पष्टीकरण जनतामा चाहिँ अनेक किसिमका अहिलेदेखि नै मैले भने नि, जति धेरै गाली गर्न सक्यो पत्रकार, जति मिठो भाषा बोल्न जाने त्यो नेता भएर बिग्रिएको यो देश। अब विभिन्न किसिमका सामाजिक सञ्जालमा चाहिँ विभिन्न किसिमका चाहिँ विभिन्न मिडियाहरूमा पनि यतिसम्म के नि प्रधानमन्त्री कार्यालयले चाहिँ स्पष्टीकरण सोध्यो भनेर हावा कुरो गरेको छ, अनि नेपाली सेनाले चाहिँ यसरी सम्मानित प्रधानमन्त्रीसँग आपत्तिजनक हावा कुरा गरेको छ।
बालेनको नाम बदनाम नगराउनुहोस्, बालेनको नाम प्रयोग गरेर दुरुपयोग गरेर राजु पाण्डेको त्यो गुन्डा राज चाहिँ निरन्तरता नराख्नुहोस् भन्ने कुरा के हो त त्यसो भए?
होइन, एउटा कुरा त्यो 100मा 100% गलत हो, त्यो गलत कुरा हो। न स्पष्टीकरण सोधी मलाई उल्टो धन्यवाद दिनुभएको छ, यति भने तपाईँले।
ए, विधि र पद्धति प्रक्रिया मिचेर अगाडि अगाडि डोजर लगाएर आतङ्क मचाउनलाई चाहिँ धन्यवादको पात्र बनिने?
विधि होइन, तपाईँलाई मैले क्वेसन सोधेँ, होइन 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 होइन, विधि राजु पाण्डेले लगाएको हो त्यो डोजर, राजु पाण्डेले लगाएको, राजु के सांसदसँग डोजर हुन्छ? अनि उपत्यका नगर विकास प्राधिकरण भने के हो?
डोजर भनेको भौतिक संरचना मात्रै होइन क्या, त्यो मानसिकता हो के।
अनि त्यहाँ को डोजरसँग को गएको छ भने कि डोजर मात्रै त्यो
तपाईँ त्यहाँ उपस्थित नभएको भए पनि जे गर्ने त्यो विधि र पद्धतिले त गर्थ्यो होला नि।
होइन होइन होइन, त्यहाँ म आफै त्यहाँको प्रतिनिधि भएको कारणले गर्दा निर्वाचन क्षेत्र जान्छ।
त्यो अपनत्व लिनुभयो त्यो सही छ कि, तर जे तपाईँले बाटो खुलाउने भन्नुभयो नि, तपाईँहरू जस्तै सांसद उपस्थिति नहुँदाखेरि त्यो बाटो खुल्थ्यो कि खुल्दैन थियो होला?
हजुर,
नीतिगत रूपमा जुन प्रबन्ध जुन निकायमा जसरी गर्ने हो त्यो उल्झन फुकायो भने त खुल्छ होला नि त।
तपाईँलाई एउटा कुरा भने मैले, त्यो समस्या छ अहिले पनि। अहिले एक्टिभली आफै काम खोजेर गर्ने अहिलेसम्म हाम्रो ट्रेनै छैन। अहिले पनि तपाईँ मैले 3 महिना, म आफै स्वयं 3 महिनादेखि चाहिँ प्रयत्न गरिरहेको छु। मैले 3 महिनादेखि प्रयत्न गरेको त्यो नेपाल ट्रस्टलाई थाहा छ, सबैलाई थाहा छ।
जानिबकारहरू त के भन्छन् भने त्योसँग सरोकार निकाय सबै निकायको समन्वय पश्चात त्यो बाटो फुकिसके पछाडि अनावश्यक रूपमा तपाईँले त्यसलाई अपनत्व लिनका लागि चाहिँ स्टन्ट गर्नुभयो भन्छन्।
हो, गलत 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 गलत, त्यही गलत हो। हिजो मैले अहिले भनिहालेँ, त्यहीँको चाहिँ मैले अब भने नाम त किन लिनुपर्ने थियो, तैपनि लिएँ मैले। त्यहाँको चाहिँ हाम्रो गोकर्णेश्वरको मेयर साहबले लेख्नु भएको रहेछ, उहाँको सरकार थियो होइन, किन नखोलेको? उहाँकै सरकार थियो त, उहाँहरूकै पालामा सरकार थियो।
अब सत्य के हो भन्ने कुरा त मैले यसरी सपाट रूपमा सोधिरहेको छु, तपाईँले बचाउ गरिरहनु भएको छ।
प्रश्न गरेँ उहाँले चाहिँ म आफै चाहिँ जानुपर्ने अवस्था किन आयो भने कि त्यहाँनिर राज्यको चाहिँ सिस्टममा त तपाईँको राज्यका निकायले आफ्नो काम स्वतःस्फूर्त तरिकाले गर्नुपर्ने हो नि त। अहिले पनि पुरानै ढड्डामा छ राज्यको संरचनाहरू, राज्यको संरचनाहरू पुरानै संरचना, तैपनि वेट
पुरानो संरचना पुरानो ढर्रामा छ भन्दैमा विधि पद्धति प्रक्रिया संस्था संरचना सबैले अवमूल्यन गर्नु चाहिँ नयाँ विधि हो त।
विधि कसरी भएन, कसरी भएन त, कसरी भयो त, कसरी भयो त? ल त्यो बाटो खोलेको कुरा गलत भयो भन्ने कुरा भयो। र अर्को कुरो तपाईँलाई भने मैले, त्यो एक केही समय चाहिँ त्यहाँको क्याप्टेन साहब आउनुभयो, कुराकानी भयो हाम्रो। पछि उहाँलाई सूचना आएपछि उहाँ नेपाली सेनाको कर साहबसँगै बसेर खोलेका छौँ हामीले।
उहाँले केही मिनट पर्खिनुहोस् भनेर भन्दा पनि होइन, निर्णय भइसकेको छ, प्रधानमन्त्रीबाट निर्णय भएको छ, भौतिक पूर्वाधार मन्त्रीबाट निर्णय भएको छ, गर्नुहोस्, डोजार चलाउनुहोस्, भत्काउनुहोस् भनेर भन्ने त्यो भाषा।
होइन होइन, यस्तो त्यो कुरा उहाँले हो, उहाँले के गर्नु होइन होइन, यस्तो कुरा के हो भने उहाँले पनि कसलाई सोध्ने भने म त त्यहाँको जनप्रतिनिधि हो, म आदेश दिने अधिकारी होइन। समन्वय गरेर लगाएको थिएँ मैले, सम्बन्धित राज्यका सम्बन्धित निकायलाई समन्वय गरेर मैले त्यहाँ लगाएको छु, मैले काम गर्नु पऱ्यो तत्काल राइट now. र त्यही
प्रश्न राजु पाण्डे र त्यहाँ उपस्थित भएको एकजना सैनिक अधिकारीको होइन के।
हजुर
प्रश्न भनेको कुनै पनि संस्था र संरचना विधि र पद्धतिको प्रक्रिया हो। तपाईँहरूले गरेको कुराले प्रधान सेनापतिले प्रधानमन्त्रीलाई भेट्नु पर्यो, सचिवालयबाट तपाईँलाई बोलावट भयो, प्रश्न उत्तर भयो, जवाबदेही बनाउनु भयो, उत्तरदायी बनाउनु पर्यो, तपाईँले स्पष्टीकरण सोध्नु पर्यो।
विधि अनुसार त हो, गलत कुरा, गलत गलत होइन, छैन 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 छैन।
गोकर्णेश्वर नगरपालिकाले हामीले गरिसकेको काम त्यत्तिकै स्टन्ट गर्न अग्रसर हुनु भन्नुभयो। यही विषयमा यत्रो धेरै चर्चा भयो, तपाईँ र मैले संवाद गर्नु पर्यो।
मैले भने नि यदि पहिले नै काम गर्न प्रयत्न भएको गरेको भए किन जानु पर्थ्यो भने कि म अर्को कुरो त्यहाँको स्थानीय जनताको हेर्नु भयो तपाईँले भिजिट पनि गर्नुहोस्, स्थानीय जनताले के भन्नु भएको छ भनेर। 15 वर्षदेखि हुन सकेका थिएन, कहाँबाट गर्न सक्छन् कि उनीहरूले? प्रयत्न गरे भएदेखि, धाएको भएदेखि अथवा प्रयत्न गर्नलाई विभिन्न निकायमा चाहिँ कोअर्डिनेसन गरे भएदेखि काम हुन्थ्यो होला नि त, तै पनि हुन सक्छ। तर त्यो समय, त्यत्रो समयसम्म कुन शक्तिले रोक्यो भन्छ के हो क्वेसन त्यहाँनिर छ।
तपाईँलाई सोध्छु, कुन शक्तिले रोक्यो त्यो?
त्यही त, त्यही भएर म जानु परेको थियो र मैले सबै निकायहरूलाई चाहिँ कोअर्डिनेसन गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा कोअर्डिनेसन गरेर त्यहीँबाट गएको हामी। अनि के को स्पष्टीकरण, कहाँ केलाई स्पष्टीकरण?
तपाईँले जे गर्नुभएको छ त्यसप्रति त्यसो भए बालेनजीले धन्यवाद दिनुभएको छ।
होइन होइन, त्यो बाटो खुलाउनु पर्ने थियो, खुलाइएको हो, धन्यवादको पात्र हो म। यो स्पष्टीकरण सोधेका कुराहरू या बोलाए नामले कि राजु पाण्डेको के घर अगाडि बाटो खोले हो त्यो मेरो व्यक्तिगत स्वार्थ छ। स्थानीय जनताले 15 वर्षदेखि 20 वर्षदेखि चाहिँ त्यो चाहिँ कुरेर बसेको कहिले खुल्छ भनेर निर्वाचनको क्रममा तपाईँको चाहिँ उठेको कुरो थियो। र अर्को त्यो पर्खाल स्वयं आफै जीर्ण अवस्थामा थियो, जीर्ण थियो। कुनै पनि बेला मैले भनेको छु डिजास्टर हुनसक्छ भनेर। त्यहाँ कुनै पनि बेला 4-5 फिटको बाटो छ, तलपट्टि बागमती छ, भित्तापट्टि पर्खाल छ, हेर्नु भएको छ कि छैन? 5 फिट जतिको 5-6 फिटको बाटो छ, एका एका साइडमा चाहिँ बागमती खोला छ, तल खोलो सिधै तलपट्टि छ। कतिचोटि एक्सिडेन्ट भएको छ मान्छे, कति घटना भएको त्यहाँको जनताले भन्नुपर्छ, भित्तापट्टि जीर्ण पर्खाल छ, त्यो राखिरहने हो। र त्यहाँको मान्छेले त्यत्रो वर्षदेखि प्रयत्न गर्दा किन खुलेन भने कि किन खुलेन?
मैले तपाईँलाई जवाबदेही उत्तरदायी बनाउनु भन्दा पनि तपाईँ निर्वाचित जनप्रतिनिधि हो, संसदमा निर्वाचित भएका 275 मध्येको एउटा प्रतिनिधि।
र त्यो कुरा हजुर अभियसली हजुर
यो शैली र यो बाङ्की, यो हाउभाउका कारणले चाहिँ जनतामा निराशा नफैलियोस् भन्नका लागि मात्रै हो।
यस्तो हो।
तपाईँ प्रतिनिधि पात्र हो कि?
अनि यस्तो हो, हिजो पनि तपाईँलाई के लाग्छ भनेदेखि परिवर्तन हामीले हिजो महानगरबाट सुरुवात गरेको, हिजो पनि महानगर त्यही स्टाइलले काम नगरी काम हुन्न थियो। र म अहिले पनि 3 महिनासम्म
समस्या त्यही भयो क्या, तपाईँ महानगरको जुन फौजको नेतृत्व गर्नुहुन्थ्यो नि, आज संसदमा जाँदा पनि त्यही धङधङ्गीले काम गर्यो के?
हो, त्यही बुझाइ गलत छ तपाईँहरूको, त्यही बुझाइ गलत छ कि त्यो बुझाइ किन गलत छ भनेदेखि होइन, जनताको बुझाइ त्यहाँ गएर सोध्नुहोस् न, त्यहाँको तपाईँले जनताको, तपाईँले सामाजिक सञ्जाल र तपाईँको चाहिँ के मिडियाहरूको कुरा सुनेर मलाई क्वेसन सोधिरहनु भएको छ, त्यहाँ ग्राउन्ड रियालिटी बुझेर सोधिरहनु भएको छ।
समस्या त्यही भयो। मेरो होइन नि, जनताको बुझाइ सोधिरहेको छु मैले। तपाईँलाई उपस्थित हुने, उक्साउने, त्यहाँ पीडित हुने मात्रै जनता हुन् र
त्यहाँ ग्राउन्ड रियालिटी बुझ्नुहोस् गएर त्यहाँको जनतालाई सोध्नुहोस्। यहाँ त कतिपय प्रश्न सोध्ने साथीहरू कहाँ बसेर प्रश्न सोधिरहेको छन्, सामाजिक सञ्जालमा हेर्ने त्यही कुरालाई आधार बनाएर सोध्यो त त्यहाँको जानु पऱ्यो नि, पत्रकार साथीहरू पनि त्यहाँ ठाउँमा जानु पऱ्यो, त्यहाँ गएर बुझ्नु पऱ्यो कि यथार्थ कुरा के रहेछ भनेर, अझ क्वेसन सोध्न सजिलो हुन्छ। त्यहाँ त नारा लगाइरहेको
हान्ने ठोक्ने।
जनताले होइन त्यसरी काम नभई हुँदैन भन्ने कुरा बुझाइ छ जनताको। अहिले पनि मलाई अझ भन्छु, त्यो घटनापछि विभिन्न ठाउँबाट मलाई फोन आएको छ।
संसद भनेको के हो मलाई बुझाइदिनु त राजुजी।
हामी चाहिँ कानुन निर्माता हो, हेर्नुहोस्, हामी कानुन हो हो हो
अनि कानुन निर्माताले त त्यो बाटो पो अख्तियार गर्ने हो त, त्यो दिगो बाटो, अप्ठ्यारो बाटो, समय लाग्ने बाटो, तर त्यो प्रभावकारी बाटो हो नि त।
हाम्रो ट्रेन्ड के छ हाम्रो अहिले होइन होइन, त्यही त जनताको चाहिँ गुनासा, जनताका कुराहरू चाहिँ हामीलाई भन्नुहुन्छ नि त।
ट्रेन्ड त तपाईँहरूलाई बदल्न पठायो त जनताले।
हामी अहिले नागरिक सर्वोच्चता भन्ने के हो अहिले देखिन्छ। मैले हिजो पनि भने नागरिक
सैनिक अधिकृतलाई डाँट्नु चाहिँ सिभिल सुप्रिमेसी हो,
होइन होइन डाँटेको होइन होइन, सिभिल सुप्रिमेसी भनेको जनताले चाहिँ जनता आफ्ना प्रतिनिधिहरू चुनेर पठाएपछि जनताको कुरा, जनताको गुनासा, जनताको चाहना त्यो मुखरित होस् भन्ने हिसाबले जनताले चाहिँ प्रतिनिधि पठाएका हुन्छन्। र त्यहाँ चाहिँ एउटा भिड र त्यहाँको स्थानीय मान्छे बाटो खुल्न लाग्यो भने हर्षित मुडमा चाहिँ जम्मा भइरहेको अवस्था थियो। सयौँको सङ्ख्यामा मान्छे हुनुभएको थियो, तपाईँ हेर्नु भएको छ, सामाजिक देख्नु भएको छ। अहिले पनि त्यो त खुसीले होइन, त्यहाँ
त्यही देखेर त प्रश्न सोध्या त, त्यस्तो नगर्नुहोस् भन्न खोज्या हो के?
खुसीले किन त्यहाँ कुनै किसिमको तपाईँ सेक्युरिटी लगायतको काहीँ लगायतको टिमहरू लगेर खोले अवस्था हो।
तपाईँ त्यहाँ नगएको भए पनि त्यो बाटो खोल्दैन थियो त।
अनि त्यहाँ जान यस्तो थियो, म त्यहाँको प्रतिनिधि भएको कारणले गर्दाखेरि जाने भन्ने कुरा नै थियो, मैले त्यति भने।
तपाईँ जाने कुरामा आपत्ति भएन कि स्थानीय जनताले खोज्छन् नि जनप्रतिनिधि, किनभने हामीले सांसद चुने पनि त्यहाँको बाटो, पुल, पुलेसा, विकास निर्माणलाई चाहिँ सांसद हो भन्ने ठान्छन्।
हजुर पक्कै नै हो।
भलै उसको त्यो काम होइन, उसको काम भनेको चाहिँ कानुन निर्माण गर्नु हो। त्यो खोजेर तपाईँ जानुभयो, अग्रसरता लिनुभयो, ठिक छ। तर त्यो अग्रसरता लिँदाखेरि तपाईँको त्यो बोली व्यवहार चाहिँ संसदको मर्यादाको प्रतिकूल भयो भन्ने मात्रै हो क्या प्रश्न?
समस्या कहाँ होइन, गलत, त्यो गलत छ। किन गलत छ किनभनेदेखि तपाईँको चाहिँ त्यहाँनिर केही समय, केही मिनट भन्छु, केही मिनट चाहिँ त्यो त्यहाँको सेनाको चाहिँ टुकडीलाई चाहिँ जानकारी पुग्न ढिला हुनु मेरो दोष हो, मेरो दोष हो।
तपाईँलाई त गलतै लाग्छ त।
सेनाको टुकडीलाई केही मिनट सूचना चाहिँ पुग्न ढिला हुनुको मतलब चाहिँ मेरो दोष हो। म त सांसद हो, जनताको प्रतिनिधिको रूपमा उपस्थित भएको छु। त्यहाँ त मैले पनि अघि नै अरू राज्यका अरू निकाय छन्, खुल्ने निकाय छन्, मैले कोअर्डिनेसन गरेर सँगै लगाएको थिएँ हिँड्नुहोस् भनेर।
अनि सांसदको काम चाहिँ अहिले पनि प्रत्येक मन्त्रालयमा धाएर चाहिँ कुरा लिएर जानुपर्ने अवस्था अहिले पनि छ। त्यो हुनुपर्ने, हामी त कानुन बनाउने, कानुन निर्माता हो। तर अहिले पनि हामी चाहिँ जनताको कुरा लिएर यो मन्त्रालयमा गएको छ, त्यो मन्त्रालयमा गएको छ, धाउनु परेको छ। पुरानो जुन छ नि मैले फिल गरेको, हेर्नुहोस् म त्यही विषय पढेर पनि आएको मान्छे। अहिले मलाई के लाग्छ भने यो समस्या त ब्युरोक्रेसीले जसरी जिम्मेवारपूर्वक काम गरिदिनु पर्ने थियो नि, त्यो पन्छ्याउने शैलीले यो जानुपर्ने अवस्था हो कि हामी जानुपर्ने अवस्था होइन। त्यहाँ चाहिँ सम्बन्धित निकाय आफै गएर पहिले गरिदिनु पर्थ्यो। म आफू स्वयं 3 महिनादेखि मैले प्रयत्न गरिरहेको छु, नभइसकेपछि मैले बाध्य भएर चाहिँ
मैले त्यही विषयलाई गिजोलेको गिजोलै गर्न खोजे होइन कि खालि 35 वर्षमा केही पनि भएन भन्ने भाष्य निर्माण गरेर त्यसको साटो यति छिटो फड्को मार्न खोजिन्दैछ कि त्यो भऱ्याङ नाग्न खोज्दाखेरि आफै बुमऱ्याङ होला कि भन्न खोजे।
होइन, जनताको एक्सपेक्टेसन त्यही नै छ। त्यसपछि नै विभिन्न ठाउँबाट मलाई मेरो निर्वाचन क्षेत्रबाट मात्र होइन कि काठमाडौँका विभिन्न क्षेत्रबाट फोन गर्नुभएको छ, ल यहाँ नि गर्नु पऱ्यो, त्यहाँ नि गर्नु पऱ्यो, यहाँ नि गर्नु पऱ्यो, त्यहाँ गर्नु। यो त जनताको बुझाइ एउटा छ, जनताले एउटा कुरा खोजिरहनु भएको छ। त सामाजिक सञ्जाल केही मिडियाहरूमा चाहिँ अनावश्यक मान्छे ट्रोल बनाइदिने, गर्न खोज्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्ने दुष्प्रयास अहिले नै भइरहेछ। त्यो सुध्रिनुपर्छ। हामी जहिले पनि अब आउने चाहिँ जेनेरेसनलाई हेरेर काम गर्नुपर्ने हो नि त। भनेपछि त्यो काम गर्ने शैली तौर तरिकामा चाहिँ आमूल परिवर्तन गर्न जरुरी छ।
आमूल परिवर्तन भनेकै पाता कस्ने, डोरी बाँध्ने अथवा पाइपले हान्ने भन्ने होइन नि त।
कहाँ छ त त्यो? अनि त्यो चाहिँ के हो भने प्रवृत्तिको अन्त्य, त्यो जुन प्रवृत्ति छ नि, जुन प्रवृत्तिको अन्त्य हुनुपर्छ भने जुन पुरानो प्रवृत्ति छ, काम पन्छ्याउने, काम चोर नगर्ने, होइन, कुशासनको चाहिँ बाटो हिँड्ने, त्यो आम परिवर्तनको लागि नै परिवर्तन सम्भव छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जिताएको हो।
त्यही त त्यो जनताले जिताएकोमा कस्तालाई चाहिँ भोट हालिएछ भनेर हात किच्याउने अवस्था नआओस् भन्न खोजेको।
समस्या कहाँ भयो त? ल अस्तिकै गोकर्णकै केसमा समस्या कहाँ भयो त? ल भन्नु, तपाईँ क्वेसन गर्नुहोस् त, तपाईँको बुझाइमा के लाग्छ?
मैले तपाईँलाई भनिरहेको छु त, संसदले अपनत्व लिनु, स्वामित्व लिनु, स्थानीय समुदायको कुरा मुखर गर्नु त्यो स्तुत्य प्रश्न हो, प्रशंसनीय कार्य हो। तर जसरी तपाईँले अहिले भत्काउनुहोस्, भरे भत्काउनुहोस्, त्यहाँ सैनिक अधिकारीले के भनिरहनु भएको छ? माथिको आदेश आउनु पर्यो, लिखित आदेश आउनु पर्यो, तपाईँको कुरा मान्छौँ, तर कम्तीमा पनि यो चाहिँ संरक्षित क्षेत्र हो, यहाँ वाइल्ड लाइफहरू छन्, यदि भत्कायो भने त्यहाँ वाइल्ड लाइफ बाहिर आयो भने के हुन्छ, त्यसैले केही समय पर्खिदिनुहोस्, धैर्य राखिदिनुहोस् त भनेको छ त, होइन र?
होइन होइन, यो चाहिँ के गरियो? होइन होइन होइन, यस्तो हो नि त, त्यही कुरा हुँदै गर्दाखेरि चाहिँ केही मिनटपछि उहाँलाई जानकारी आएछ नि त। त्यो जानकारी ढिलाको मेरो दोष हो भने, मेरो दोष होइन, मैले भने केही मिनट चाहिँ उहाँको युनिटहरूमा, उहाँको चाहिँ च्यानलमा चाहिँ जानकारी ढिला जान्छ, त्यो समस्या मेरो हो।
हो, त्यही केही मिनट कुर्दिनुहोस् त भने हो त।
त्यो हो सूचना भनेको अहिलेको युग भने सूचनाको युग, त्यो तुन्दा तुन्दै जानुपर्छ नि त। मैले भनिरहेको छु नि त, माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाटै त्यहाँ सबै कोअर्डिनेसन भएर त्यहाँ टोली गएको छ। म त्यहाँको चाहिँ सांसदको हिसाबले म त्यहाँ प्रतिनिधि हिसाबले गइरहेको छु, सबै टोली सँगै गएको छ। र त्यो एउटा सरकारी टोली गएर काम गर्न खोज्दाखेरि सुरुमै कुरा उठ्यायो भने एउटा कुरा हुन्थ्यो, अथवा उहाँ आउनु भयो भने केही समयपछि आइपुग्नु भएको छ, काम सुरु भइसकेपछि होइन, काम सुरु भइसकेपछि आउनु भएको छ र उहाँलाई सूचना आउँदै रहेछ, केही मिनट 2 मिनटको फरक पछि त्यहाँको कर साहब आउनुभएको छ, उहाँसँगै बसेर होइन सर मान्यजी माथिबाट कुरा आयो अब खोल्ने भन्नुभयो। अनि यो प्रवृत्ति हो त्यही कुरा हामी चाहिँ के हो
हो, कमजोरी मैले भनेकै त्यही भयो के, त्यही माथिबाट प्रक्रिया आएपछि आफै खुल्ने रहेछ त। त्यसैले गर्दाखेरि
होइन, त्यो इनिसिएसन मैले गरेको, तपाईँले बुझ्नुभयो होला, त्यहाँको जनतालाई सोध्नुभयो होला, 15 वर्षदेखि खुल्न नसकेको अहिले विभिन्न किसिमका चाहिँ अब जस लिन ले मलाई काम भयो मतलब छ।
अग्रसरता त लिनु त पर्छ त, त्यही भएर त तपाईँ जनप्रतिनिधि हो त।
अनि अहिले चाहिँ तपाईँको चाहिँ होइन खुलिसकेपछि होइन प्रक्रियामै थियो अरे। हेर्नुहोस् त जनतालाई भ्रम, अझ पनि भ्रम छर्न छोडिदिउँ।
तपाईँ केन्द्रीय सङ्घीय सांसद हो क्या, एकजना स्थानीय प्रतिनिधिसँग जोडी नखोज्नु न, तुलना नगर्नु न।
होइन मैले त्यहाँ अरूहरूले पनि भने सामाजिक सञ्जालको मैले कुरा हेरिरहेको छु नि त। यहाँ सामाजिक सञ्जालको कुरा हेर्ने हो भनेदेखि त काम गर्न सकिँदैन नेपालमा। सामाजिक सञ्जालको पछि लाग्ने हो, सामाजिक सञ्जालले के भन्यो भने हेर्न थाल्यो भने सकिन्न, त्यसलाई साइडमा कसले के भन्छन् मतलब छैन।
यो विषय अब ठिक छ, जे हो यसका विषयमा निरूपण भइसकेका छ, खालि यो प्रवृत्ति नदोहोरियोस्, तपाईँलाई आदर्श पात्र नठानुन्, जनप्रतिनिधिले त्यसरी बलको प्रयोग नगरून्, बोलीको दुरुपयोग नगरून्, आफ्नो अधिकारको अख्तियारको दुरुपयोग नगरून् भन्ने मात्रै हो के।
मलाई अहिले पनि जनता भनेको अर्को कुरा म भन्छु, अलिकति मैले सम्झेँ, अहिले मैले विभिन्न हेरेँ मिडियामा। हिजो चाहिँ जेएनजी आन्दोलनमा चाहिँ नेपाली सेना तथा नाम गाली गर्ने हो होइन, सेनाले चाहिँ सिंहदरबार बचाएन, सेनाले चाहिँ फलानु प्रतिष्ठान बचाएन भनेर गाली गर्ने, सेनालाई गाली गर्नेहरू त्यही मान्छेहरू अहिले खेलिरहेछन् र उचालिरहेछन्। त्यही मान्छेहरू मैले हेरिरहेको छु सबै, कहिले सेनालाई गाली गरिरहेछ, कहिले फेरि उचालिरहेछ, कहिले एउटा सांसदलाई उचालिरहेछ, कहिले पछारिरहेछ।
के को लागि?
पेसेवर आलोचकको प्रश्न होइन के अब यो टुङ्ग्याएर यसको अन्तिम प्रश्न र म अर्को विषयमा जान्छु। कुनै पनि विधि पद्धति र प्रक्रियाको साटो बल प्रयोग गरेर निर्णय लिनु ठिक हो कि पद्धति बसाउनु ठिक हो?
पद्धति अनुसार गएको हो नि त। सबै सरकारी खोल्ने
होइन, तपाईँ कहाँ जानुभयो भन्न खोजे होइन, तपाईँले त आफ्नो बचाउ गरिसक्नुभयो, त्यसलाई पत्याउनु नपत्याउनु दर्शकको कुरा हो। खालि यस्तो कुरा तपाईँ जस्ता देशभरिका जनप्रतिनिधिले आफूले शक्ति हातमा लिएर केही जमात र हुल लिएर डोजल लिएर काम गर्न जानु, नागरिक भन्नुहोस्।
जमात र हुल भने के हो? अनि जमात र हुल भने के हो? होइन, त्यहाँ त तपाईँ केबिडी र तपाईँको अधिकार सम्पन्न बागमतीका प्रमुखहरू हुनुहुन्छ त्यहाँनिर। अनि त्यो चाहिँ के भन्छ, अहिलेको चाहिँ यो नेपाल ट्रस्टको अध्यक्षको त्यो कार्यालयबाट चाहिँ प्रतिनिधि जानुभएको छ। अनि हुल भन्छन् त्यसलाई। सरकारी कार्यालयका प्रतिनिधि गएर खोल्न गएको त्यसमाथि एउटा कुरा, अधिकार सम्पन्न बागमतीको क्षेत्राधिकार त्यो त्यति चाहिँ बोटलनेक बनाएर छोडिएको छ, यत्रो वर्ष किन खोलिएन भनेको सधैँ अथोरिटी मात्रै कुरा हो नि।
मैले यो विषयमा गिजो लिन थप, तपाईँ आफ्नो बचाउमा हुनुहुन्छ र मैले तपाईँले सही गलत के गर्नुभयो मैले भनिरहेको छैन, मैले यो खुला प्रश्न गरेर दर्शकहरूलाई छोडिदिएँ।
हजुर, बचाउ होइन, रियालिटी यही नै हो। हजुर,
तपाईँलाई आफू सांसद भएकोमा संसदको गरिमा र यसको महत्त्वलाई शिरमा राखेको जस्तो लाग्छ कि मैले बुझ्दैछु सिक्दैछु भन्ने लाग्छ?
होइन, मैले शिरमा राखेर बुझ्दै पनि छु, नयाँ नयाँ सिक्दै पनि छु।
पोसाक र भावभङ्गीको दृष्टिकोणले अलिकति रोचक कुरा गरौँ। अब अहिले त तपाईँले कालो चस्मा उतार्नु भएको छ, तर बाहिर सार्वजनिक रूपमा सधैँ कालो चस्मामा देखिनुहुन्छ। बालेन शाहजी काठमाडौँ महानगरपालिकाको मेयर भए यता तपाईँ त्यसभन्दा अगाडि करिब करिब जगेडामा हुनुहुन्थ्यो, त्यस पश्चात चाहिँ यस्तो तपाईँहरूको बिचमा सम्बन्ध मिलेको छ, व्यावसायिक सम्बन्ध, त्यो व्यावसायिक सम्बन्ध व्यक्तिगत सम्बन्ध मिले ठाउँसम्म आइपुगेको छ। तपाईँको कार्यकाल काठमाडौँ महानगरपालिकामा अझै 3 वर्ष बाँकी थियो, 86 सालसम्म जागिर हुन्थ्यो, तर बालेनजी र तपाईँले एकै दिन राजीनामा दिनुभयो। तपाईँहरूको के प्रारब्धमै सम्बन्ध थियो?
यस्तो त्यो एउटा मिल्ने कुरा के भने उहाँसँग भन्नु एउटा इमान्दार र निडर जुन सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ त्यही फलोहरू हामी काम गर्न चाहन्छौँ, निडरपन र इमान्दारिता त्यो चाहिँ प्रमुख कुरा हो। त्यो कुराबाट म मलाई इम्प्रेसिभ भएको हो म।
धेरैलाई उत्सुकता र जिज्ञासा पनि छ कि कहिलेदेखि त्यो तपाईँहरूको सम्बन्ध, पहिलो भेट अथवा पहिलो तपाईँबाट प्रभाव के पर्यो?
यस्तो अब कुरा चाहिँ म भनिहालेँ, म चाहिँ लामो समयदेखि नै होल्डमै थिएँ र गत गएको चाहिँ 79 सालको स्थानीय चुनावमा भन्दा अगाडिसम्म केही दिन अगाडि मात्रै उहाँ पनि उर्दै हुनुहुन्छ भन्ने थाहा थियो। मेरो चिनजान पनि होइन। उहाँ इलेक्टेड भएर आइसकेपछि अब एक महिनापछि म यहाँको कर्मचारी हो र यस्तो यस्तो भन्ने हिसाबले म भेट्न गएको थिएँ उहाँलाई। मसँग एकजना अर्को मैसँग एसपी साहब
कति बेला तपाईँको पृष्ठभूमिका विषयमा भ्रम छ, शैक्षिक योग्यताका विषयमा भ्रम छ। तपाईँले नै बताएअनुसार तपाईँले जनप्रशासन क्याम्पसबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको छ।
त्रिभुवन युनिभर्सिटीबाट चाहिँ मैले मास्टर्स डिग्री, फ्याकल्टी मेरो पब्लिक एडमिनिस्ट्रेसन हो। मैले 2011मा, अहिले मलाई गाली गरिरहनु भएको छ निर्वाचन क्षेत्र पनि सिपाही भनेको छ, कहिले के भनेर पढाएको छैन एकाडेमिक,
देशको सिपाही हुनु त राम्रै हो नि,
त्यही त मैले भनिरहेको छु त। म प्रवृत्तिको, राम्रो प्रवृत्तिको, इमान्दार प्रवृत्तिको सिपाही हो म, निडर प्रवृत्तिको सिपाही हो म, जनताको सिपाही हो भएन म।
नेपाल प्रहरी त हुनु भएन। तपाईँ 24 वर्ष 11 महिनासम्म यहीँ काठमाडौँ महानगरपालिकामा त्यहीँबाट प्रवेश गर्नुभएको र अवकाश नभई स्वैच्छिक रूपमा तपाईँले राजीनामा दिनुभयो।
हो, पक्कै पक्कै हो, पक्कै नै।
अनि बालेनजीसँगको भेट र प्रभाव भन्दै थिएँ।
त्यसपछि गएर उहाँलाई रिपोर्टिङको सिलसिलामा गएको थिएँ म र केही परिवर्तन गर्न सकिन्छ। उहाँ आउनुभएको मलाई जहाँसम्म लाग्छ जेठको 16 गते, 79 सालको जेठको 16 गते उहाँले शपथ ग्रहण लिनुभयो। त्यस्तै असारको आधा आधीमा मैले भेट्न गएको थिएँ र मेरो आफ्नो कुराहरू भनेको थिएँ। त्यसपछि झन् एक महिना ग्याप भयो, एक महिना ग्याप भयो, म तालिमको सिलसिलामा थिएँ। त्यसपछि ल आउनुहोस् भनेर उहाँले बोलाएर मलाई 2079 साल भदौ 2 गते नियुक्ति दिनुभएको त्यहाँको प्रमुख रूपमा, महानगर प्रहरीको प्रमुख रूपमा। र हिजो 79 सालभन्दा अगाडिको महानगर प्रहरीको अवस्था, महानगरको चाहिँ सहरी सुशासनको अवस्था र त्यस 79 सालपछि हामीले राजीनामा दिनुभएको अवस्था मूल्याङ्कन जनतालाई छोडेँ मैले। र त्यही जनतालाई हिजो निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई खुसीको र रमाइलो लाग्ने कुरा मलाई चिनाउनु परेन र हाम्रो क्षेत्रमा पनि केही हुन्छ, महानगरमा त काम गर्नु त्यही मोडल, रोल मोडल चाहिँ यहाँ प्ले गर्नुपर्छ भन्ने जनताको चाहना थियो र उहाँहरूले मलाई सहर्ष स्वीकार गर्नुभएको थियो। तपाईँ 4 तला माथि बसेका चाहिँ त्यहाँका चाहिँ दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू खातामालाले टिका लाउनु हुनुहुन्थ्यो एउटा एक किसिमको उहाँले चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो म त्यहाँ निर्वाचन क्षेत्रमा जाँदाखेरि। र त्यो उत्साह थियो र म त्यो विभिन्न किसिमका प्रहार भए मेरा विरुद्धमा, विभिन्न किसिमका, एक किसिमले मलाई हिंसा नै भएको थियो। त्यो मलाई मैले भने त्यो हिंसा मैले आज नामले निर्वाचनको केही दिन अगाडि मात्रै अहिले चाहिँ हाम्रो मोरङको सांसद हाम्रो गणेश कार्कीले फोन गर्नु मलाई, राज सर के हो तपाईँलाई त यस्तो भनिरहेका छन्, त्यो हिंसा भएन भन्नु छोडिदिनुहोस् भन्नेको मुख थुन्न सकिन्। चुनावी क्याम्पेनको सिलसिलामा विपक्षले के के हदगणना गर्छन् गर्न दिए, जनता सचेत छन् र म निर्वाचन जित्छु भन्ने त्यहाँ निर्वाचन क्षेत्रमा घुमिसक्दा मलाई कन्फर्म थाहा थियो, मलाई यति मध्ये जित्छु भन्ने मलाई थाहा थियो मलाई, किन मैले बुझेको थिएँ, जनताको आँखा पढेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यही सिलसिलामा चाहिँ उहाँसँग भेटघाट भयो, कुरा राखेँ मैले, सम्माननीय अहिले हालको सम्माननीय कुरा राखेँ। त्यसपछि भदौ 2 गते नियुक्ति दिनुभयो, 3 गते बिदा थियो, 4 गते बिदा थियो, 5 गतेबाट मैले काम सुरुवात गरेको र काम सुरुवात मैले काठमाडौँको बानेश्वरको त्यो हेर्नुमा आएको छ, त्यो पानी ट्याङ्कीको अपोजिट साइडको बेसमेन्ट पार्किङमा सुरुवात गरेँ। मेरो पहिलो काम त्यहाँबाट सुरुवात भएको थियो र यही बिचमा विभिन्न काम गर्यो, सार्वजनिक अतिक्रमणका कुराहरू, सहरी सुशासनसँग सम्बन्धितको धेरै कुरा गरियो र हामीले आन्तरिक सुशासन पनि कायम गर्न खोज्यौँ।
कामका सिलसिलामा त बालेन शाहजी र तपाईँ एकातिर, अरू सबै तपाईँको महानगरपालिकाको कर्मचारी, प्रशासन, जनप्रतिनिधि सबै अर्कातिर हुँदा पनि तपाईँ एक्लै थेग्नुभयो नि।
हो, एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि म सधैँ प्रक्रियागत हिसाबले अथवा सबै कुर्ने भएको भएदेखि हिजो महानगरमा चाहिँ जुन प्रमुख प्रशासकीय अधिकृत प्रवेश गर्दाको दृश्य देख्नु भएको छ नि त, कसले सहयोग पछिल्लो होइन, पछिल्लो अस्ति हामीले राजीनामा दिनुभन्दा केही महिना अगाडि त्यहाँ टोटल त्यहाँ कति कति सहयोग असहयोग थियो भन्ने कुरा प्रश्न देखिन्न।
पछिल्लो, अघिल्लो होइन, पछिल्लो।
टोटल कर्मचारी युनियनदेखि लिएर टोटल कर्मचारी र त्यहाँको स्थानीय जनप्रतिनिधि एकतिर थिए, सिङ्गल राजु पाण्डे एकजना थियो। र मलाई प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा भएको मान्छेले किन चाहिँ आदेश मानिस किन रोक्न गयो भन्ने किसिमको आरोप लगाए मलाई त्यहाँ बर्खास्त गरियो, निलम्बन गरियो, अदालतबाट म फेरि पुनः बहाली भएको। र त्यतिखेर सिङ्गल को थियो त? 14वटा डिपार्टमेन्ट थियो चाहिँ महानगरपालिकामा, त्यो मध्ये एउटा विभागीय प्रमुख म थिएँ। त सिङ्गल को थियो हिजो? त्यो के को लागि थियो भने इमान्दारिताको लागि थियो मेरो त्यो। र त्यही इमान्दारिताको पछि लागेर यो यहाँसम्म आइपुगेको छु।
अहिलेका प्रधानमन्त्री तात्कालीन मेयर बालेन शाहप्रति यति ठुलो नतमस्तकता किन?
इमान्दारिता, त्यो जुन इमान्दारिता छ त्यो चाहिँ त्यो लेभलको मैले पाउँदिनँ। अन्त त्यही हो, मलाई कसैको भजन गाउनु पनि छैन। हेर्नुहोस्, कसैको भजन गाउने एक कुरा सुन्दा म भावुक हुन्छु। हेर्नुहोस्, अहिले पनि तपाईँको कुरा गर्दै गर्दाखेरि यो किन गरिन्छ, इमान भएर काम गर्न पाइँदैन, हाम्रो मेरो के स्वार्थ छ? हिजो मैले टाउको फुटाएर ती महानगरको लागि काम गरेको होइन, अहिले यो काम गर्नु खोज्दाखेरि चाहिँ यो किसिमको टोल बनाउनु मिल्छ, दुःख लाग्छ।
म बालेन शाहको सिपाही हो भन्दाखेरि तपाईँलाई गर्व लाग्नुका पछाडि चाहिँ उहाँको इमान्दारपन।
पक्कै हो, त्यही नै हो।
तपाईँ यति कठोर र एक प्रकारले तपाईँसँग चाहिँ डोजर राजको प्रणेता भन्छन्, गुन्डा राजको प्रणेता भन्छन्, अनि यति कमजोर हुन पनि सुहाउँछ त तपाईँ?
भावना हुन्छ मान्छेको, हुँदैन? भावना हुँदैन? इमानपूर्वक काम गर्न खोज्दाखेरि यो किसिमको एट्याक हुन्छ कि मान्छेको मन हुँदैन? हामी निर्जीव प्राणी हो र, निर्जीव हो र हामी काममा जब निस्किन्छु नि यहाँ ढोकाबाट एक किसिमको एउटा बनाएर जान्छु म, तर मन त हुन्छ नि, हुँदैन? मेरो के स्वार्थ छ? यो सम्बन्ध भन्ने रगतसँग साटेको सम्बन्ध हो मेरो। हिजो महानगरदेखि अहिलेसम्म जनतासँग आशा थियो, मप्रति कति एट्याक भए तैपनि एकदम निडर भएर काम गरेँ मैले। देख्नु भएको छ त, अहिले एउटा चाहिँ सामान्य भनौँ एउटा सेनाको अफिसरसँग तुलना गरेर एउटा जनताको प्रतिनिधिलाई ह्यारेस गर्न खोजिँदैछ। यो प्रहार हो, सुशासन विरुद्धको प्रहार हो, यो न्यायको विरुद्धको प्रहार हो यो। त्यस कारण यो कुरामा सचेत हुनु जरुरी छ। र मैले अघि नै भने तपाईँलाई, यो के अरे धेरै मिठोसँग बोल्न जान्ने मान्छेहरू नेता र गाली गर्न सक्ने पत्रकार चाहिँ पत्रकार पनि जुन भाष्य निर्माण गर्न खोजिँदैछ नि, तपाईँहरू जस्तो बुद्धिजीवी पत्रकारको ठुलो भूमिका छ यहाँनिर। एउटा मोबाइल र एउटा चाहिँ तपाईँको के क्यामेरा बोकेर पत्रकार भएर यो देशमा विभिन्न किसिमका गलत किसिमका सन्देश गइरहेछ। हो, परिवर्तनको नारा लिएर हामी आयौँ, परिवर्तन नयाँ र नयाँ परिवर्तनको लागि पुरानो र नयाँ बिच कन्फ्रन्टेसन हुन्छ, तर त्यो पनि कति र कुन लेभलको भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले पनि राज्यको संरचनाहरू मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अस्ति मैले रिपोर्टिङ गरेको छु, धेरै कुरो रिपोर्टिङ गरेको छु। आज भने तपाईँलाई मैले धेरै कुरो रिपोर्टिङ गरेको छु, मैले परिवर्तन जरुरी छ।
तपाईँलाई पनि चित्त बुझेको छैन होइन सरकारका सबै निकायको काम गराइसँग?
मैले होइन, मैले भनिहालेँ यो तरिकाको हुन्छ त 3 महिनादेखि मैले प्रयत्न गरेको थिएँ, आखिर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गएर मैले रिपोर्टिङ गर्नु पर्यो। त्यहाँ रिपोर्टिङ गरेछ त तत्त काम भएको छ, किन मलाई थाहा छ नि त काम भएन भने कहाँ जानुपर्छ भनेर। सधैँ निर्वाचन क्षेत्रमा जान्थेँ, त्यहाँको जनताले खोइ तपाईँले बाटो खोल्छु भने भनेछ, क्वेसन गरेको गरै हुनुहुन्छ,
गोकर्णको घटना पछाडि अब प्रधानमन्त्री कार्यालयको ढोका तपाईँका लागि सधैँको लागि बन्द भयो कि नाम बदनाम गर्यो भनेर?
गलत। त्यो सबै सामाजिक सञ्जालमा त्यो चाहिँ के हो भनेदेखि त्यो के भन्छ त्यसलाई के भन्ने, त्यसलाई त्यो गलत कुरा हो। त्यो सधैँ हिजोदेखि 3.5 वर्ष काम गरेको मान्छे म कामबाट स्थापित भएको मान्छे हो।
तपाईँलाई त यति प्रेम र स्नेह गर्नुहुन्थ्यो कि तपाईँको रक्षा मन्त्री अथवा गृहमन्त्रीमा चर्चा थियो त।
होइन, त्यो जिम्मेवारी भन्ने कुरा त कस्तो हो भनेदेखि हेर्नुहोस्, अब त्यो चाहिँ कतिपय कुरा सम्माननीय प्रधानमन्त्रीको ज्यूको कुराहरू होला, तपाईँको चाहिँ पार्टीको कुराहरू होला, त्यो आफ्नो लाने विषय एउटा हो। अहिले मन्त्री भन्दा नि मैले पटक पटक हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग भेट हुँदाखेरि काम भन्नुहुन्छ उहाँले, काम गर्नलाई खासै पदै पनि चाहिँदैन हेर्नुहोस्, कामै गर्नलाई। र जिम्मेवार मैले भनेको छु हेर्नुहोस्, अब तपाईँलाई मैले खुलाएँ, जिम्मेवार पदमा बसेका कुनै पनि निकायका मान्छेहरूले काम गर्नन् भने मैले कठाला समाउँछु। जिम्मेवार निकायका जोसुकै तहका, जुनसुकै तहको म पटक पटक प्रयत्न गर्दा भन्यो भने कठाला समात्नेवाला छु। किन जनताको डेलिभरीको कुरा छ यहाँ। हिजो परिवर्तन भन्ने परिवर्तन सम्भव छ, परिवर्तन गर्छु भनेर जनताले भोट हालेको। निर्वाचनको क्रममा पनि मैले भनेको थिएँ, हामी दोहोऱ्याएर भोट माग्न आउँदैनौँ, यदि तपाईँलाई कमिटमेन्ट गरेको पुरा गर्ने भोट माग्न लायक पनि हुँदैनौँ भनेर मैले हिजो भनेको छु। मैले यदि काम भएन भनेदेखि त्यो सुविधा मलाई छ, कठालो समात्ने सुविधा मलाई छ, ल यति भने तपाईँलाई मैले काम भएन भने
हो, यही भन्नु भनेकै आफ्नो पद र मर्यादा र सांसदको गरिमा भुल्नु हो के?
हो समाउँछु। हो हो, तपाईँले भन्दाखेरि यही कुरा चाहिँ सबैले बुझेर गर्दै त्यो अवस्था आउँदैन थियो। पटक पटक भन्दा पनि जनताको कुरा सुनाइ हुँदैन, काम हुँदैन, केही हुँदैन, गर्ने के त, ल गर्ने के भन्नुहोस्। अब संसदको मर्यादा मैले बुझेछु हेर्नुहोस्, हो संसद सांसदको काम के हो, संसदभित्र कस्ता कुरा राख्नुपर्छ मलाई थाहा छ। तर हामी यस विषयमा बढी बोल्ने भन्दा पनि कामतिर विश्वास गर्छौँ। तपाईँले अहिले मैले भनिरहँदाखेरि एउटा सांसदले यस्तो भन्यो भने यो विषय नै हुनसक्छ। यदि जनताको काम नगर्ने हो, ढिलाइ गर्ने हो, चाहिँ पन्छ्याइरहने हो भनेदेखि कठालो समाउँछु मैले। मलाई कुनै किसिमको पदको लोलुपोतो पनि छैन, काम गर्न आएको हो म, काम गर्न चाहन्छु, काम गर्न दिएनन् भने त्यही अनुसार व्यवहार गर्छु। यही आवश्यक छ अहिलेको लागि। यही 30-35 वर्ष भएको यही भएर होइन, यो सुशासन लगायत विभिन्न किसिमको भ्रष्टाचारको कुराहरू किन भयो त? यो ठुलो ठुलो हेरेर बसेर भए अघि हिजो पनि को औँला ठडाइदिएको भए यो हदसम्म पुग्दैन थियो।
तपाईँको निष्ठामा, तपाईँको भावुकतामा, तपाईँको उद्देश्यमा प्रश्न नहोला कि, तर काम गरेनौ भने कठालो समाउँछु भनेर भन्नु नै त्यो गुन्डाराज हो के?
हो भन्छु भन्छु, होइन त्यो गुन्डाराज होइन, काम नगर कसरी हो, काम नगर्ने गर्ने के त ल भन्नुहोस् ल, तपाईँ जवाब दिनुहोस्।
कसरी होइन? काम नगर्नेलाई विधि र पद्धति छैन, प्रक्रिया छैन, जसले काम गर्दैन भनेर।
त्यही त विधि तपाईँलाई भनिरहेको छु त, विधि र प्रक्रिया अनुसार नि तपाईँको काम भएन, गरेन, पन्छ्याइरह्यो, आज गयो भोलि गयो, जुन काम पन्छ्याउने प्रवृत्ति छ नि पुरानोको, जुन चाहिँ आफू डिसिसन नगर्ने पन्छ्याइदिइरहने, आफू रिस्क लिन नचाहने, कहिलेकाहीँ काममा रिस्क पनि लिनुपर्छ। हेर्नुहोस् तपाईँले यो मैले कठालो समाउँछु, मैले फेरि भनेर पटक पटक समाउँछु कुनै तहकोलाई पनि। विधि प्रक्रिया मलाई सिकाउनु पर्ने। म गुड गभर्नेन्सको कुरा मैले चाहिँ तपाईँले भने म त तपाईँ जनप्रशासन, प्रशासन कस्तो हुनुपर्छ, प्रशासक कस्तो हुनुपर्छ, चुस्त दुरुस्त मैले बुझेको छु। आज हामी कुन स्टेजमा छौँ नेपालको एडमिनिस्ट्रेसन? हामी 1980s मोडलमा छौँ। हामी चाहिँ ब्युरोक्रेटिक मोडलमा छौँ। अहिले चाहिँ विभिन्न राष्ट्रहरूले, विभिन्न देशहरूले कुन मोडलमा प्रशासन चलाइरहेछन्, कुन मोडलमा? आज हामी 1980s मोडलमा तपाईँले हेर्नु भएको छ, मलाई त जानकारी छ तपाईँको नेपालको अधिकांश ब्युरोक्रेसीमा रहेका सचिवज्यूहरू, सहसचिवज्यूहरू अधिकांशले पब्लिक एडमिनिस्ट्रेसन पढ्छन्, जनप्रशासन पढ्छन्, किन आवश्यक छन् र? त्यही अनुसार व्यवहार गर्नु पर्यो, त्यही अनुसार व्यवहार त भएन नि त।
होइन, कर्मचारीले त्यो अनुसार काम नगरेरै हो, त्यसमा प्रश्न भएन कि। तर त्यसको उपचार भने चाहिँ टाउको दुख्या छ कहाँ मलम लगाई भने जस्तो भएन त।
अहिले केही समय यो आवश्यक छ। जनताको आक्रोश छन्, जुन आक्रोश तपाईँले देख्नु भएको छैन भने
दुई तिहाई बराबरको सरकार छ, संसद छ, त्यो संसद सार्थक पाइलो भयो त।
टाइम लाग्छ नि त। जनताले के चाहिरहेछन् अहिले? जनताले चाहिँ फास्ट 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 अहिले के भनिरहेछ हामीलाई चाहिँ अहिले भोलि गरौँला, पर्सि गरौँला, एक महिनापछि गरौँला, 2 महिनापछि गरौँला भन्ने छुट छैन हामीलाई। हेर्नुहोस्, त ठाउँमा त काम हुनु पऱ्यो, दाहिने कुरो छैन। म मेरो कुनै पनि व्यक्तिगत तपाईँले सोध्नु होला, तपाईँले विभिन्न तपाईँको चाहिँ मिडियामा यत्रो चर्चित व्यक्तित्व हुनुहुन्छ, मेरो व्यक्तिगत कामले कुनै पनि मन्त्रालय कुनै पनि काहीँ जान्न, म मेरो व्यक्तिगत काम लिएर पनि जान्न, गर्नु पनि छैन मलाई। तर जनताको काम, जनतालाई कमिटमेन्ट गरेको कुरो चाहिँ भएन, ढिला सुस्ती पनि गर्ने के त, त्यही हो स्टाइल।
त्यसको गर्ने के हो भने संसारभरि थुप्रै त्यस्ता अभ्यास भएका छन्। निजामती प्रशासनले काम गरेन, निष्प्रभावी गरौँ भने बरु उनीहरूलाई फाल्ने, संस्थागत रूपमै फालिदिए पनि भयो। एउटा अहिले त निजामती कर्मचारीको अध्यादेश के अरे विधेयक पनि आइरहेछ, त्यसलाई तपाईँको 30 वर्ष कार्यकाल र 55 वर्ष उमेर हद छ। त्यो समाधान हो कि होइन मलाई थाहा छैन। आफै प्रशासनहरू यति त्रासमा छन् कि त्यो दण्डको अनुशासनका कारणले काम गर्न सकिँदैन भन्छन्। विधि पद्धति थाहा पाएको छैन, विधि पद्धति मिचेर यसरी नै तपाईँले भने जस्तो कठालो समात्छु भनेर भनेको छ। अब त्यस्तो त्रासको मनोविज्ञानमा झन् कसरी काम गर्छ प्रशासनले?
हो, तपाईँले चाहिँ सही कुरा भन्नु। जहिले पनि जनताले के चाहिरहेको छन्, जनताले डेलिभरीको कुराहरू सबै कुराहरू चाहिँ टाइम टु टाइम गरिदिनु पर्यो। हामी सिस्टममा जानु पर्यो। अब व्यक्ति हाबी, मैले यो किन भनेको, अब हामी हाबी, व्यक्ति हाबी होइन, सिस्टम हाबी हुनुपर्छ। हिजो हो नभएपछि यो पनि भएन, त्यो पनि भएन, आज नि भएन, भोलि नि भएन, समाउँछु।
अनि कठालो समातेर व्यक्ति हाबी हुन्छ कि सिस्टम हाबी हुन्छ त?
त्यो मेरो लागि होइन, जनताको लागि। परिवर्तन खोजेर जनताले यही हो, यही हो। तपाईँ हामीले चाहिँ खालि बौद्धिक हिसाबले मात्रै सोचेर चाहिँ भइदिए अब किन यो अवस्था हुन्थ्यो भने कि। तर अहिले मैले तपाईँलाई भन्छु, अब 30-35 वर्षको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई मैले भनौँ 51-52 सालमा चाहिँ प्रशासन सुधार आयोग बन्यो जस्तो लाग्छ मलाई, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि। त्यसपछि 62-63 पछि पनि बन्यो जस्तो लाग्छ मलाई, अहिले पनि होला।
प्रशासन सुधार सुरुमा बनेको त 49 सालमा हो।
तपाईँ हेर्नुहोस् है, त्यही त त्यो बेलामा भनेको थियो प्रजातन्त्र आइसकेपछि है, बहुदल आइसकेपछि होइन, त्यस होइन त्यहाँनिर पनि केही समस्याहरू भए, कोतबाट भनेको फेरि अदालतबाट फेरि आए, विविध कुराहरू भए होइन, त्यहाँ के के भयो।
अब त्यसलाई पनि पजनी भनियो नि त, प्रशासनको कोतपर्व भनियो।
अहिले कुरा के भने हामी विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया चाहिँ अहिले भर्खर सरकार गठन भएको त 3 महिना 4 महिना त भयो नि, भर्खर हो है। लथालिङ्ग भताभङ्ग भएको चिज सबै ठाउँमा कसैले छ भन्नु पर्दैन। अहिले हेर्नुहुन्छ तपाईँ, मैले अस्ति संसद पनि भनेँ, यो लेभलको चाहिँ तपाईँको चाहिँ व्यथिति चाहिँ भन्ने साध्यै छैन। मैले देखाएको छु नि त। म त हेर्नुहोस् कुनै पनि फाइल अथवा कुनै पनि कमा फुल स्टप कसरी छ भने थाहा पाउँछु मैले त, मलाई थाहा छ नि त। काम नगर्ने प्रवृत्ति तपाईँको हेर्नुहोस् अहिले भनौँ, अहिले त केही सुधार भयो होला सबै कुरा। तपाईँको एउटा कार्यालय खुल्छ, 10 बजे जम्मा हुन्छ, 10 बजे जम्मा भएपछि हाकिमको कोठामा चाहिँ 1 घन्टा गफ बस्यो, चिया गफ गए, त्यसपछि 1-1.5 घन्टापछि फेरि खाजा खान गयो, त्यसपछि फेरि घर जान अवतार भयो। काम भएको छ। त्यहाँ कमान्ड, त्यहाँको चाहिँ ब्युरोक्रेसी कस्तो हुनुपर्छ, कसले गर्नुपर्ने भन्ने एउटा कुरा। दोस्रो कुरो, सबै पुरानो नेतालाई मात्रै दोष दियो क्या अहिले। मैले भन्छ सबै विभिन्न राजनीतिक दलका मान्छेहरूलाई दोष दिने होइन, सबैले त्यो दोषको ओनरसिप लिनुपर्छ। हिजो ब्युरोक्रेसीका मान्छेहरूले अलिकति यस्तो चाहिँ होइन है भनेर सिग्नेचर नगर्दा विभिन्न किसिमको काण्ड आएछन् नि अहिले। त्यो के नेताको मात्रै थियो त? विभिन्न काण्ड काहीँ न काहीँ फाइल त डेभलप भयो होला नि त, त्यो के भएन
त्यो चेत्ता आउन थालेछ त। अनि
होइन? त्यो डेभलप, मैले त्यो डेभलप एकैचोटि मन्त्रीले आफै टिप्पणी उठाउने आफै सदर त गर्ने होइन होला। भनेपछि कहाँबाट चाहिँ त्यो निर्णयको लागि टिप्पणी उठ्यो, कुन तहसम्म पुग्यो, कुन तहसम्म मन्त्री। भनेपछि यो टोटल यो जुन पुरानो प्रवृत्तिको लागि चेन्ज गर्नलाई हामी सुशासन गर्न चाहन्छौँ, नम्र बोली बन्न चाहन्छौँ। र एउटा सांसदले गएर अहिले मन्त्रालय मन्त्रालय धाएर, विभाग विभाग धाएर काम गर्ने प्रथाको अन्त्य हुनुपर्छ। त्यो अन्त्य नभएरै राजु पाण्डे काठमाडौँ क्षेत्र नम्बर 3 को गोकर्णेश्वरको त्यो माकलबारीमा रहेको पर्खाल भत्काउन गएको हो। किनभने 15 वर्षदेखि भएको छैन एउटा काम र त्यो हुनेवाला पनि थिएन। त्यही भएर चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयमा बसेर त्यहीँ तत्त त्यहीँ जाने भएर निर्णय भएर हामी गएको। अनि कहाँको के को यो सचेत गराउने, कहाँको माफी गर्ने? राजु पाण्डे आफ्नो काम गरिरहेको छ, व्यक्तिगत काम गरिरहेको छ, जनताको काम गरिरहेको छ। जनताको लागि जहाँ सुलीमा चढ्न पनि तयार छु म, मेरो लेनादेना केही पनि छैन।
देशभरिका सबै जनप्रतिनिधिले अब यस्तै बल प्रयोग गरेर गरिन भने कठालो समात्ने भन्यो भने के हुन्छ होला?
होइन, अनि त्यो यस्तो मैले के भन्छु भने हामी सिस्टममा भएको हेर्न चाहन्छौँ, सिस्टमले काम गरोस् भन्ने चाहन्छौँ। अब व्यक्ति हाबी होइन, सिस्टम हाबी हुनुपर्छ भन्ने मान्छे हो। पेपरलेसको कुरा आइसक्यो हो, नभएपछि गर्ने के भने कि त्यही गरेको हो।
तपाईँकै व्यवहार, तपाईँकै बोली तपाईँले खण्डन गरिरहनु भएको छ त। त्यो गर्ने चाहिँ कसले त?
अब हुँदैछ होइन, त्यो मैले भने 3 महिना होइन हो, त्यही त भन्दैछु त, त्यो त जनताको प्रतिनिधि म हो नि त।
गर्ने कसले त? गर्ने मैले हो, जनताले हो त? त्यो त सांसदले सरकारले गर्ने होला नि त। अब आफूलाई तरिका थाहा छैन अनि बल प्रयोग गर्ने, कठालो समात्ने भनेर त भएन नि त।
तरिका किन मैले भने तपाईँले 3 महिनादेखि चाहिँ नभएको कुराहरू चाहिँ हो।
त्यो एउटा पर्खालको कुरा गरे होइन क्या मैले, देशको पुरा बागडोर तपाईँहरूलाई दिएको छ त।
अरू कुरा अब हामी के
अहिले पनि तपाईँहरू महानगरकै ह्याङओभरमा हुनुहुन्छ कि क्या हो?
होइन, तपाईँले गलत बुझ्नु भएको छ। महानगरको ह्याङ तपाईँले अहिले पनि तपाईँको प्रश्न हिजो महानगर हेर्नुहोस्, अहिले चाहिँ रोल जुन मोडल आइरहेछ, हिजो महानगरको मोडल लागु गर्नु, अहिले सरी सुशासनको कुरा गर्नुहुन्छ तपाईँले, हामीले हिजो काम गऱ्यो, अहिले सरकारमा त्यही हो।
अब तपाईँले जे कुरा बुझ्नु भएन, जे कुरा मन पर्दैन त्यसलाई चाहिँ गलत भनिदिने त।
हामी डिजिटाइज हुनुपर्छ हरेक कुराहरू, पेपरलेसको कुराहरू हुनुपर्छ र अब जब मान्छे भेट्ने सिस्टम गरिरहेको छौँ, तर तैपनि भइरहेछ।
गर्नु नि त, गर्नु।
अब छोटो पिरियड छ नि त, भर्खर 3-4 महिना हुँदै गर्ला।
यो तपाईँहरूको 5 वर्षलाई हो नि त, यति हतार पनि नगर्नु न।
जनताले हतार गरिरहनु भएको छ। अब 5 वर्ष
त्यस्तो अधैर्य पनि छैन जनताले। जनताले त प्रभावकारी होस् भन्छन्।
तपाईँ भन्नुहुन्छ हामी निर्वाचन क्षेत्रमा 7 दिन पुगेन भने कहाँ गयो यहाँको सांसद भनेर खोज्छ
आँखा झिम्काउने बित्तिकै काम खोज्या हुँदैनन् क्या जनताले पनि।
जनताले।
जनतालाई अनावश्यक रूपमा तपाईँहरूले आशा देखाउनु भयो नि त, छुमन्तर हुन्छ भनेर भनिदिनु भयो नि त।
हो होइन, यसो लामो लामो समय चाहिँ काम भएन, यस्तै भयो, तमाम व्यथिति भयो भनेर जनताले परिवर्तन खोजेका छन्। अहिले पनि भोलि गर्ला पर्सि गर्ला भन्ने छुट छ हामीलाई छैन।
भोलि पर्सि गर्नु परेन कि विधिले गर्ने भन्न खोज्या हो के?
विधि त्यो विधि बन्दैछ, विधि मैले भने परिवर्तनको लागि अलिकति कन्फ्रन्टेसन भइरहेको, पुरानो चाहिँ 10, 15, 20 वर्षदेखिको जुन छ त्यो प्रवृत्ति कार्यशैली छ, त्योलाई परिवर्तन गर्न अलिअलि टसमस भइरहेको छ कि अहिले। आउला होला 2-4 महिना, 6-8 महिना, 1 वर्ष 2 वर्षपछि होला, तर अहिले जनताले तुरन्त खोजिरहनु भएको छ। त्यो चाहिँ हामीलाई जनतासँग भोलि गर्ला पर्सि गर्ला छुट्टै छैन हामीलाई, छैन। आक्रोश देख्नु भएन भने यत्रो जेएनजी आन्दोलनमा भएको त्यत्रा जनता जनआक्रोश देख्नु भएन, त्यो भावनालाई बुझ्नु पर्दैन। जनता स्वतः स्फूर्त तपाईँको सडकमा त्यत्रो विडम्बना चाहिँ भएको होइन, घटना भएको होइन, अब पनि सुध्रिनु पर्दैन। अनि मैले विभिन्न निकायमा एउटा सांसदले एउटा निकायमा जाने, अर्को के निकाय, म संसदमा गएर चाहिँ आफ्नो संसद बैठकमा संसदको चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्ने कि म प्रत्येक मन्त्रालय तपाईँ विभाग धाएर हिँड्ने हो, यसको अन्त्य हुनुपर्छ। जस्तै म जस्तै सांसद चाहिँ अबदेखि म जस्तै सांसद जान्न परोस्,
अब मैले त्यही त भन्दैछु त। तपाईँहरू त सकेसम्म बरु जनताको कुरा सुन्न, विभिन्न गुनासाहरू थाहा पाउनका लागि अनि सार्वजनिक सुनवाई गर्नका लागि जनतासँग साक्षात्कार गर्ने हो के? मन्त्रालय पनि धाउनु पर्दैन, विभाग पनि धाउनु पर्दैन, सकेसम्म त प्रधानमन्त्री कार्यालय पनि जानु नपरोस्।
पक्कै नै, पक्कै हामीले खोजेको त्यही नै हो। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहेको पनि त्यही नै हो। उहाँले चाहेको पनि के हो भनेदेखि उहाँले त्यसरी नै चाहनुहुन्छ। मैले त बुझेको छु नि त, म त 3.5 वर्ष हिजो महानगरसँगै काम गरेर आएको मान्छे हुँ, मैले उहाँको स्पिरिट बुझेको छु। त्यो स्पिरिटलाई अरूले बुझ्नु जरुरी छ, नबुझेर प्रब्लम भयो यहाँनिर। त्यो जुन स्पिरिट छ उहाँको काम कार्यशैली चाहिँ इमान्दारिताको कुरा छ, निडरपनको कुरा छ, त्यो कुरा स्पिरिट मैले बुझेको छु, त्यो कुरा अरूले बुझ्नु जरुरी छ। अरूले बुझ्दैन, त्यही भएर म रिसाउने। अनि कहिलेकाहीँ मैले भन्छु भावना भएर कठालो समात्नु पर्छ कि भन्ने कारण त्यही भएर हो। एक किसिमको आक्रोश हो, समात्छु नि भने होइन, आक्रोश छ त्यो।
होइन, आवश्यक पर्दा त समात्नु नै हुने रहेछ।
मैले भनिहालेँ नि, मेरो लागि होइन, जनताको लागि, यो देशको लागि म जुनसुकै सुलीमा चढ्न तयार छु। हेर्नुहोस्, आफू जन्मेपछि केही गरेर जाने, छोडेर जाने हो। आज तपाईँले पटक पटक भन्नुभएको छ महानगर शैली भन्नु, त्यसमा मेरो आपत्ति छ। हिजै महानगरमा हिजो हामीले काम गरेको तौर तरिकाले चाहिँ हामीलाई एक्सेप्ट गरे जनताले भोट दिएको, बुझ्नु भएको छ कि छैन तपाईँले?
कसरी आपत्ति? शैली नै त्यही गर्नुभएको छ।
हिजो त्यो काम गरेको देख्यो, त्यो त्यही तरिकाको हुनुपर्छ भन्ने हिसाबले आज हामी आज यहाँ योसँग पुगेको छौँ। त्यो संस्थालाई हामी बिर्सिन सक्छौँ र त्यो गरेको काम गर्ने तौर तरिका त्यो जनताले मन पराएको कुरा हामी बिर्सिन सक्छौँ? हो, त्यही नै स्टाइल हो। त्यो चाहिँ त्यो एउटा त्यही मोडल चाहिँ लागू गर्नुपर्छ। हिजो त्यही मोडलले हामीले स्वीकार गरे हो।
अब मैले त्यही भन्दा चाहिँ होइन भन्नुहुन्छ नि।
अनि त्यही मैले भनिरहेको छु त, त्यही मोडालिटीमा काम गर्न चाहन्छु। अब हामीले धेरै जति कुरा गरे पनि कुरा के हो भनेदेखि हामी चाहिँ देशमा सुशासन चाहन्छौँ, पद्धतिको विकास चाहन्छौँ।
महानगर शैलीलाई चाहिँ तपाईँहरूलाई किन मान्छेहरूले पत्याए, तपाईँहरूप्रति सहानुभूति किन भयो भने केन्द्र सरकार तपाईँहरूको विपक्षमा, प्रदेश सरकार तपाईँहरूको विपक्षमा, पुरा महानगरको राजनीति तपाईँहरूको विपक्षमा, कर्मचारी प्रशासन तपाईँहरूको विपक्षमा, त्यो बिचमा महानगरपालिकाको मेयर, उहाँको सचिवालय र तपाईँहरू केही मात्रै साथमा, त्यो बिचमा पनि यहाँका सरसफाइदेखि लिएर थुप्रै व्यवस्थापनमा जति सीमित स्रोत साधनले हुन्थ्यो त्यति काम देखियो। त्यही भएर त बालेन हाई हाई भने त। तर अब आज त पुरै तपाईँको सरकार आफूसँग छ, संसद आफूसँग छ, आफूसँग सांसद र सरकार भएपछि प्रतिपक्षी असाध्यै कमजोर छ।
पक्कै नै, पक्कै नै।
अब कमजोर भएका मान्छेहरूले त कराउने त हुन्ने।
हामी प्रतिपक्षको लागि राजनीति गरिरहेको छैनौँ। हेर्नुहोस् फेरि अर्को कुरा, प्रतिपक्ष हामी चाहिँ जनताको लागि चाहिँ अहिले तपाईँले भन्नुभयो, अहिले संरचनात्मक हिसाबले चाहिँ हाम्रो चाहिँ बहुमत छ, झन्डै 2/3 छ संसदमा छ, हाम्रै प्रधानमन्त्री हुनुहुन्छ भर्खर 3-4 महिना भयो। अहिले चाहिँ कुरा के भने राज्यको सबै निकायमा एकैचोटि हुन सकिरहेको अवस्था छैन। यस्ता जुन अहिले जस्तो हामीले काम गरेर त्यो स्टाइलले के म्यासेज पनि जाला र अरू पनि अब सुध्रिलान् भन्ने हो, त्यसले एउटा किसिम म्यासेज पनि जाओस् भन्ने कुरा हो। म राजु पाण्डे केही पनि होइन कि, म व्यक्ति हाबी हुन चाहन्न कि सिस्टम हाबी हुनु पऱ्यो। सिस्टमले काम नगरेपछि यस्तै यस्तै घटना हुन्छ, यस्तै यस्तै घटना हुन्छ। अहिले नै तपाईँले सामाजिक सञ्जाल लगायत विभिन्न न्युजहरूमा चाहिँ हिजो देख्नुभयो भने सचेत गराएर हावादारी कुरा गर्ने, हावादारी कुरा गर्ने, त्यस्ता हावादारी कुरा कति बिक्ने, जनतालाई भ्रम सिर्जना गर्ने, त्यस कारण रोक्नुपर्छ। अब जसले चाहिँ तपाईँहरू जस्तो बौद्धिक वर्गका पत्रकारहरूले जिम्मेवारपूर्वक जसरी प्रस्तुत हुनुभयो सबैले त्यो कुरा बुझ्नु पऱ्यो कि गाली गर्न जाने जति पत्रकार, भाषण गर्न जाने जति नेता, त्यसको अन्त्य हुनुपर्छ।
तपाईँहरू आशिका तामाङ, त्यसै गरी खगेन्द्र सुनार लगायतका सांसदका कारणले पुरा सांसदको गरिमामै अवमूल्यन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन आशा गरेका थिए त्यो तुषारापात हो भनेर भनिरहेछन् त।
कसलाई तपाईँ मलाई नि भन्नुभयो, मलाई भन्नुभएको, मलाई नि भन्नुभयो, ल भन्नुहोस्, मलाई भन्नुभयो भन्नुहोस्, मलाई भन्नुभयो तपाईँले।
होइन, मैले जनताको प्रश्न गरेँ हो।
जनताले के गर्नुभएको छ? तपाईँ जनताको, तपाईँ जनता कहाँको चाहिँ जनता हेर्नुहुन्छ कि तपाईँले? तपाईँले उदाहरणको रूपमा पटक पटक भन्यो भने त्यहाँको चाहिँ कहाँको होइन होइन, तपाईँ कहाँको जनताको कुरो सुन्नुहुन्छ कि कहाँको जनताको?
अब अलिक कडा प्रश्न सोध्नु भने मेरै कठालो समात्नु होला भन्ने डर लाग्छ।
तपाईँ सामाजिक सञ्जालमा हो, तपाईँ सामाजिक सञ्जालमा चाहिँ भ्युज र कमेन्टको लागि जनता हेर्नुपर्छ हो।
हामी त देशभरिका जनताको कुरा सुन्छौँ। तपाईँ काठमाडौँ 3 मा र यहाँको जनतामा मात्रै हुनुहुन्छ होला। निर्वाचन पश्चात पनि म पूर्वको मेचीदेखि महाकाली धेरै ठाउँमा गएको छु, यही बिचमा विदेशका नेपालीसँग पनि गएको छु।
त्यही त तपाईँहरू जस्तो बौद्धिक, त्यही त तपाईँहरू बौद्धिक, तपाईँ जस्तो बौद्धिक पत्रकार भएको कारणले तपाईँको स्टुडियोमा आएको छ त मेरो कुरा राख्नलाई। तपाईँ जस्तो पत्रकार कहाँ छ हेर्नुहोस्, नेपालमा कति छन् र? तपाईँ एक लेभलको एउटा बौद्धिक जगतमा रहेको सबैको मनमा बस्ने पत्रकार कतिजना? तपाईँहरू जस्तो दुई चारजना हिँड्ने, त्यही भएर त आइरहेको छु नि। तपाईँ जस्तो पत्रकारहरूको बहुत ठुलो जिम्मेवारी छ यहाँनिर।
त्यही भएर त जनताले यत्रो आश गरेर तपाईँहरूलाई जिताएका छन्। तपाईँहरूकै अभिव्यक्तिका कारणले, मैले कार्यशैली अनि सँगसँगै उद्देश्यका कारणमा दोष दिइरहेको छैन, किनभने तपाईँ जस्तो इस्पात जस्तो कडा मान्छे तुरुन्तको तुरुन्तै अश्रुधारा निकालेर भावुक हुने मान्छे त होइन नि त। तर किन तपाईँ रुनुभयो अथवा किन त्यो आह्लादित हुनुभयो भन्दा जुन हुटुटी छ त्यो पुरा गर्न सकिँदैन कि जनताको भरोसामा चाहिँ तुषारापात हुन्छ कि भन्ने छ नि त तपाईँहरूलाई, होइन?
पक्कै नै, पक्कै नै हो,
त्यो भएर तपाईँ त्यसैले उद्देश्यमा प्रश्न हुँदै होइन। तर जनताले चाहिँ हिजो राजु पाण्डेलाई चुनाव अगाडि हेर्दाखेरिको राजु पाण्डे र आज 4 महिना पछाडि आइपुग्दाको राजु पाण्डे अहिले साख त्यस्तै छ त तपाईँहरूको?
पक्कै नै छ। त्योभन्दा नि छ, छ।
साख छ
किन छैन भने होइन, म हेर्नुहोस् तपाईँलाई मैले भन्छु, हेर्नुहोस्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो पार्टीको रूपमा चाहिँ उदाएको छ।
होइन? आत्ममूल्याङ्कन पनि गर्नु पर्यो।
विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट चाहिँ विभिन्न पेसाबाट यसमा आउनु भएको छ। अनि त्यहाँ कमी कमजोरी छैन, 100% ठिक छु भन्ने कुरा चाहिँ गलत हुनसक्छ। त्यहाँ केही कमी कमजोरी भएको खण्डमा चाहिँ सुधार्दै जाने होइन। कहाँ छ? पार्टीभित्र छ कि अथवा संसदभित्र छ कि होइन? त्यही यही समाजबाट आएको हो नि त यो नेता। हामी जति पनि आज यही समाजबाट, यही समाजको उत्पादन हो यो। त्यो कुरालाई विचार गर्दै हाम्रो डेस्टिनेसन कहाँ हो त्यतातिर लाग्नु पर्यो। अब चाहिँ अहिले कुरा गरेर साना साना कुरा गरेर अल्झेर बसेर यस्तो भयो भनेको छ, कहिले त्यही सेनालाई तथानाम गाली गरेको छ, कहिले त्यही सेनालाई ऊ भनेको छ भने जे जे मैले पटक पटक दोहोऱ्याएको छु, कहिले के भनेको छ। राज्यको अङ्ग हो त्यो पनि। राज्यको अङ्ग चाहिँ एउटा कुरा चाहिँ के हो भने मैले यो अस्ति घटनापछि मैले स्टेटमेन्ट दिएँ। त्यो किन दिएको भनेदेखि सबै राज्यको अङ्ग हो नि त, सरकारको हो नि त, सरकारको सेना पनि सरकारको मातहतको हो। हामी सांसद, संसदको चाहिँ सांसद हो, हामी संसदभित्रको सदस्य हो। एउटा संरचनागत हिसाब पार्टीको त छ नि त, हामी पार्टीभित्र छ नि, त्यो पार्टीको चाहिँ सरकार छ, सरकारको ऊ छ। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ होला र खेल्लान् भनेर मैले स्टेटमेन्ट दिएको, न त जरुरी पनि थिएन। हामी सबै, म हिजो नि भनेको छु मैले, हामीलाई नलेज छ, हामी कुन संस्थालाई कुन रेस्पेक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ। त भिडमा चाहिँ हुँदैन कि यस्ता कुराहरू, भिडमा अर्कै किसिमको सेटलमेन्ट गर्नुपर्ने हुन्छ त मैले बुझेको छु। हामी भिडमा पनि हिजो जाँदाखेरि, तपाईँ भिडमा जाँदाखेरि तपाईँले देख्नु भएको थियो, आज मैले भने खाली हात हामी भिडमा, हजारौँको भिडमा भिड्या मान्छे हो। तर के थियो त्यो, हामी टिक थियौँ त्यहाँ, त्यहाँ थियो इमान्दारिता थियो, त्यो इमान्दारीलाई टिका थियो हामीलाई। इमान्दार भएर हजारौँको बिचमा हतियार बोकेका प्रहरी भए देख्नु भएको छ तपाईँले, होइन? तर म हजारौँको भिडमा तपाईँले देख्नु भएको छ, खाली हात गएको थिएँ म। त्यहाँ हाम्रो शक्ति इमान्दारिता थियो, जनताले स्वीकार गर्नुभएको थियो। त्यो इमान्दारिता नै हाम्रो त्यही अनुसार
त्यो जेनजी आन्दोलन पश्चात जलेको सर्वोच्च अदालतमा तपाईँहरूको दमकल गएन भनेर प्रधान न्यायाधीश भन्दै हुनुहुन्थ्यो।
तपाईँले त्यो कुरा त तपाईँले हाम्रो नेपाली सेनाको चाहिँ प्रेस मिटमा देख्नुभयो होला नि त, उहाँले के भन्नु थाहा छैन मलाई। आधिकारिक हिसाबले म त त्यहीँ नै थिएँ, खट्टी नै रहेको थिएँ। 3 बजेदेखि नै दमकल पठाउन खोज्दाखेरि नसकेर लास्टमा अहिले पनि याद छ भने 8:15 बजे नेपाली सेनाले स्कटिङ गरेर लान नसकेको।
देशका करिब करिब सबै पालिकाहरूका भवनहरू जले, तर काठमाडौँ महानगरपालिकाका सबै संरचना सग्लो भयो। यो संयोग मात्रै थियो।
यस्तो अब एक किसिमले भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ विषयमा कुरा गर्दाखेरि चाहिँ महानगरले चाहिँ र महानगरमा रहेका जनप्रतिनिधिहरू त्यहाँका प्रमुखजीहरू इमानपूर्वक काम गरिरहनु भएको छ र भन्ने एक किसिमको जनतामा विश्वास बढेको थियो। त्यो सबैले तपाईँले स्वीकार गर्नुपर्छ त्यो कुराहरू। हिजो उहाँ जब महानगरमा आइसकेपछि महानगरमा परिवर्तन हुन खोजेको, उहाँले गर्न खोज्नुभएको प्रयत्न है, उहाँले ल्याउनु भएको योजनाहरू चाहिँ ठिक छ भन्ने जनतामा बुझाइ पुगेको थियो। किनभने म त जनताको टोल टोलमा जान्थेँ, त्यो बुझाइले चाहिँ सकारात्मक भएको मैले बुझेको छु।
तपाईँलाई अहिले सांसद हुनुभन्दा त पहिलेकै आफ्नो जीवन अथवा त्यहाँ गरेको सेवा चाहिँ महत्त्वपूर्ण थियो जस्तो लागेको छैन?
होइन, त्योभन्दा चाहिँ अब महानगरमा मात्रै सीमित होइन म, अब चाहिँ देशैभरि जानुपर्छ भन्ने हिसाबले चाहिँ आएको। र हामीसँग भने हामीसँग नलेज पनि छ, हामी त्यो काम गर्ने स्पिरिट पनि छ, सबै छ। अब हामी देश बनाउनुपर्छ भनेर चाहिँ त्यो ठाउँ छोडेर आएको।
मैले भनौँ तपाईँहरूसँग काम गर्ने स्पिरिट बाहेक अरू केही पनि छैन।
हजुर, जस्तै के आधारमा भन्नुभयो,
यिनै यो बिचका तपाईँहरूका अभिव्यक्ति, तपाईँहरूका कर्म,
कस्तो अभिव्यक्ति?
मैले कतिपटक सिंहावलोकन गर्नु,
कठालो भन्नुभयो, त्यही भन्नुभयो, त्यही गर्ने हो। यदि हुँदैन भनेदेखि फेरि पटक पटक दोहोऱ्याइरहेको छु मैले, यदि पनि काम नगर्ने हो, पन्छाइरहने भयो, झुलाइरहने भयो, धाइरहनु पर्ने स्थिति भयो भने धाइरहनु पर्ने ठाउँमा चाहिँ एकचोटि भन्ने हो। हामी चाहन्छौँ सांसद अरू कुनै पनि सांसदहरू चाहिँ कुनै पनि कार्यालयमा चाहिँ जुत्ता फाट्ने धाउन नपरोस्, त्यो चाहन्छौँ हामी। हो, सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै पार्टीको हुनुहुन्छ, हामीले भनौँ म त नजिक बसेर काम गरेँ भने चाहिँ उहाँले प्रयत्न एकदम गरिरहनु भएको छ, तर त्यही स्पिरिटमा चाहिँ अरू निकायहरू पनि मैले पटक पटक भनेको छु दौडिन आवश्यक छ कि त्यो दौडी नरहेको अवस्थाले चाहिँ यो समस्या ल्याएको हो।
आफूले चाहेकै जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीश ल्याएको छ वरीयता मिचेर, आफूले चाहे जस्तै 32 जना सचिवहरू वरीयता मिचाएर मुख्य सचिव ल्याएको छ।
गलत। कुन कानुनमा चाहिँ वरीयतालाई कुन चाहिँ कानुनमा लेखेको छ, त्यो कानुनको कुरा गर्नुहोस्। तपाईँले भन्नु कुन कानुनमा चाहिँ।
मेरो स्पिरिटको कुरा बुझ्नु न, मैले सोध्न खोजेको कुरा गर्नु न।
हजुर,
भनेको आफूले चाहे जस्तो प्रशासनको प्रमुख ल्याएको छ, न्यायालय प्रमुख पनि तपाईँहरूले गैरकानुनी गर्नुभयो भन्न खोज्या होइन के, त्यो त तपाईँको न्यायिक परिषदले दिएको सिफारिसकै आधारमा गर्नुपर्ने हो, त्यो गर्नुभएको छ।
अनि
6 जना सिफारिसमध्ये 6 जना मध्ये जो गरे पनि हुन्थ्यो, खालि स्थापित विधि र पद्धति मात्रै मिचिएको, तर गैर कानुनी होइन। न्यायालय प्रमुखमा पनि आफ्नै अनुकूलता छ, प्रशासनकामा पनि यही साता नियुक्त हुने राजदूतहरू पनि त्यही अनुकूल गरिँदैछ, देशभरिका विश्वविद्यालयका उपकुलपति पनि त्यही मातहतमा गरिएको छ। सेना त करिब करिब तपाईँहरूको आफ्नै थियो भनिएको थियो, हिजो घटना पछाडि चाहिँ अलिकति खटपट भयो होला, प्रहरी नतमस्तक नै छ। अनि यो सबै संरचना आफ्नोमा हुँदा हुँदै पनि अब फेरि पनि कठालै समात्ने भनौँ भने त कसरी हुन्छ त?
अब यस्तो छ, तपाईँले केही कुरा भन्छ है, अब तपाईँको चाहिँ पोलिसी बनाउँछ होइन, पोलिसी बनाउँछ कसले बनाउँछ? पोलिटिसियनले बनाउँछ होइन, पोलिटिसियन हो।
पोलिसी तपाईँहरूले बनाउने हो,
त्यो इम्प्लिमेन्ट कसले गर्छ?
त्यो पनि तपाईँहरूले, कार्यपालिकाले, कार्यपालिका मातहतको स्थायी सरकारले।
इम्प्लिमेन्ट होइन, ब्युरोक्रेसीले गर्ने हो नि त।
गर्छ।
अहिले कुरा के, आज मैले तपाईँलाई भनेको कुरा मैले भनेको थिएँ, मैले फिल गरिरहेको थिएँ, आफ्नो जिम्मेवारीमा बस्नु पऱ्यो, भूमिकामा रहनु पऱ्यो, आफ्नो भूमिकामा। हामी त्यो चाहन्छौँ, त्यो नभएर यस्ता कन्फ्रन्टेसन आएको। जस्तै तपाईँको ब्युरोक्रेसीले चाहिँ हामीले बनाएको नीति अनुसार चाहिँ काम गरोस् भन्ने चाहन्छौँ हामी। अहिले के देखिन्छ भने कतिपय ठाउँ अहिले पनि त्यो सुध्रिँदै होला, फेरि मैले दोषारोपण गरेँ होइन फेरि, अनि यसलाई चाहिँ मैले इन्डिकेट चाहिँ गरिरहेको छु।
मैले तपाईँलाई उभ्याएर एउटा सांसदको अगाडि अथवा देशभरि कसरी काम गर्ने पद्धति सिकाउन त खोज्या होइन कि प्रधानमन्त्रीले मन्त्रीहरूलाई आफ्नो निश्चित 1 महिना 2 महिना 3 महिनाको यो कार्यदेश दिने, मन्त्रीहरूले सचिवलाई कार्यदेश दिने, सचिवले सहसचिव विभागीय प्रमुखहरूलाई दिने, उनीहरूले मातहतकालाई दिएर त्यसरी पो काम लिने होला त, होइन?
मैले अर्को कुरा भन्दैछु,
त्यसको सोपान छैन र
मैले भन्दैछु तपाईँलाई, त्यसको सोपान छ। कुरा के हो भनेपछि अहिले पनि कतिपय ठाउँमा चाहिँ कर्मचारीका हाकिमहरू, म भन्दैछु कर्मचारी भनेपछि के रह्यो, सबै तहका कर्मचारी भनेको चाहिँ मैले सबै तहका सबै निकायका कर्मचारी अहिले पनि आफ्नो जिम्मेवारीभन्दा बढी भाषण गरेर हिँड्नु भएको छ।
हामीले किन त्यो तहगत रूपमा राखेका त भन्नु त?
जनतालाई चाहिँ तपाईँलाई मैले भनिनँ, जनतालाई चाहिँ क्वेसन औँलो ठडाएर जनता बिग्रिएको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भनेर कर्मचारीहरू छ भाषण गर्छ। त्यो भाषण गर्नुको साटो जनता पब्लिकमा गएर भाषण गर्नु साटो आफ्नो कार्यालयमा बस्ने, कमी कमजोरी सुधार्ने, आफ्नो स्टाफलाई ब्रिफिङ गर्ने भन्दा पनि
लोकसेवा आयोग उत्तीर्ण गरेर उत्कृष्ट भएका मान्छेहरू नै कर्मचारी प्रशासनमा आउँछन्, भलै त्यसलाई काम गराउन नसक्नुका पछाडि राजनीतिज्ञको कमजोरी होला।
हो हो
र अब यो त जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने। राजनीतिज्ञले कर्मचारीलाई दोष दिन्छ, कर्मचारीले राजनीतिज्ञलाई दोष दिन्छ, तर कोही पनि काम नगर्ने भनेर आउँदैन। राजनीतिज्ञ पनि यत्रो जितेर आएको छ र फेरि जनतामा जानुपर्छ भनेपछि हिजोका राजनीतिज्ञ पनि काम गर्न चाहन्थे, अहिले पनि चाहन्छन्, खालि ढङ्ग नपुगेर हो के।
हो होइन, ढङ्ग भन्दा पनि ढङ्ग पनि हो र हाम्रो लामो समयदेखिको जुन छ नि यो हामीले चाहिँ 46 सालपछि भनौँ, अब हुन त के भन्नु धेरै कुरा छन्, पछि अर्को कुरा 46 सालपछि जुन परिवर्तनको कुरा गर्दै हामी सधैँ लोकतन्त्र प्रजातन्त्र भन्दै आयौँ, त्यो चाहिन्थ्यो नि, हुनु पनि आवश्यकता थियो, तर त्यसको भ्यालुजहरूलाई चाहिँ बुझेनौँ कि जसरी पनि एउटा छ कि जसरी पनि how to win the next election
तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो, यो चाहिँ लोकतन्त्रकै उपहास भयो जस्तो लाग्यो कि।
होइन होइन, जसरी पनि चुनाव
तपाईँलाई लोकतन्त्रभन्दा बढी बालेनतन्त्र, बालेनतन्त्रभन्दा बढी राजुतन्त्र प्यारो हुन्छ, व्यक्तितन्त्र।
छैन। मैले अहिलेसम्म कुरा गरेर के को लागि छ, राजु पाण्डेको लागि हो भन्नु न त,
यो झन्डै झन्डै 1 घन्टाको कुराको सारले के भन्छ, म गडबड गरेँ भने सुली चढ्छु तर छोड्दिनँ, कठालो सुहाउँछु, सारै त्यही छ त।
पक्कै त्यही हो लोकतन्त्र।
अनि त्यो कसरी लोकतन्त्र भयो, त्यो कसरी विधिको सर्वोच्चता भयो?
होइन, कुरा के हो भने नि यो समय त लाग्छ नि त भने कि लामो समय 46 सालदेखि प्रजा होइन होइन यसो चाहिँ हो
समय लाग्छ आफूले आफूलाई बुझाउनु न त, आफूलाई बुझाउनु। तपाईँले आफूलाई भनेको देशभरिका जनप्रतिनिधिले आफूले आफूलाई बुझाउनु,
होइन होइन यस्तो हुन्छ। हामी जनप्रतिनिधि, जनताबाट चुनेका प्रतिनिधि हो हामी जनताले मूल्याङ्कन गर्ने हो हामीलाई हो, जनताले मूल्याङ्कन। भोलि हामीले गलत गऱ्यौँ भने भोलि 5 वर्षपछि हामीले जनताले सजाय दिन्छन् कि, तर काम गर्ने शैली तरिका चाहिँ हुन्छ नि त आफ्नो पनि।
त्यही त भनेको त नि।
तर त्यो पनि के हुन्छ, मूल्य मान्यतामा आधारित हुनुपर्छ। अहिले मैले किन भनिरहेको भने पटक पटक भनिरहेको चाहिँ अहिले पनि तपाईँको चाहिँ परिवर्तन जनताले खोजेअनुसार काम गर्न सबै निकाय तत्त अवस्थामा तयारी नभइसकेको अवस्था र जनताको एक्सपेक्टेसन चाहिँ तत्काल भइदियो
जनताले जिताउने भनेको त्यो जिम्मेवारी हो। जिम्मेवारीको बोझ भनेको जहिले पनि जवाबदेही सहितको हुन्छ, होइन?
पक्कै नै।
हामीलाई जनताले जिताएर आएको, हामीलाई कसैले जोरी खोज्नु पर्दैन। हामीले भनेको टेर्ने हो भने कठालो समात्छौँ भन्नु हुँदैन नि त।
हामीलाई सजाय दिने जनताले नै हो, अनि हामीलाई सजाय दिने भनेको जनताले नै हो, यो कुरा बुझ्नु होला। त्यसको डेमोक्रेटिक नर्म्स भ्यालुज हामीले बुझेको छ, हामी पनि नबुझिकन आएको छैन। र जहिले पनि एउटै जुन अहिले देखिरहनु भएको छ तपाईँले परिवर्तन जनतामा किन कतिपय मान्छेहरूमा छैन भने अहिले पनि त्यही आँखाले हेरिरहेको छ नि। हिजो महानगरमा राजु पाण्डे थियो, त्यहाँको प्रहरी प्रमुख, त्यही नजरले हेरिरहेको छ कि हो, त्यही चेन्ज गर्न आवश्यक त्यो।
त्यसलाई त बदल्नु पर्यो नि त कार्यशैलीले।
त्यही नभएपछि के हो त, हिजो महानगरमा जुन काम गरेको शैली छ त्यसले नै हामी यो ठाउँमा पुग्यायो, त्यो कुरा हामी बिर्सिँदैनौँ। जनताले मन पराउनु भएको छ र परिवर्तन गर्नुपर्छ, परिवर्तनको लागि प्रयत्न भइरहेको छ। तैपनि एउटा मान्छेले कतिसम्म गर्न सक्छ यार, कतिसम्म गर्न सक्छ, राज्यको कति निकाय भ्याउने हो। त्यो नभ्याइसकेपछि हामी जस्तो इमानपूर्वक काम गर्नुपर्छ, बेइमान गर्नुहुन्न मान्छेहरू अलिअलि यस्तै हुन्छ, यस्तै यस्तै भएर ठाउँमा लिगमा आउँछ। त्यो लिगमा ल्याउनलाई नै यस्तै यस्तै कुरा गरे विभिन्न किसिमका चाहिँ एक्सन गर्छौँ कि हामीले ठाउँ ठाउँको फरक फरक बिचबिचको एक्सन प्लान बनाउनुपर्छ। त्यो एक्सन प्लान मध्येको एउटा एक्सन प्लान हो
तपाईँको कार्यशैली हाम्रो अहिलेको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन शाहले मन पराइरहनु भयो होला।
होइन। त्यो त त्यो मैले चाहिँ उहाँको मनको कुरा मैले भन्ने कुरो त भएन, मैले उहाँको कुरा त मैले भन्ने कुरो भएन नि, उहाँले भन्ने कुरा हो। र मैले जे गरिरहेको छु सही गरिरहेको छु भन्ने मलाई लाग्छ। यही स्टाइलले काम गर्नुपर्छ। कहिलेसम्म त राज्यका निकायहरूले चाहिँ आफै सुसुप्त भन्दा पनि एक्टिभ भएर नलागेसम्मलाई यो केही समय यस्तै यस्तै हुन्छ, यो चेन्जिङ पिरियड हो, अलिअलि यस्ता हुन्छ र यस्ता कुरालाई चाहिँ
जनताको अभूतपूर्ण साथ, समर्थन, विश्वासलाई तुषारापात हुन नदिनुहोस् भन्नकै लागि भनेको हो। मैले कतिपय नरम बोलेँ होला, कतिपय गरम बोलेँ होला, तर यही मात्रै कार्यशैलीले चाहिँ नतिजा दिँदैन।
हो। हामीले यही नै कार्यशैली भनेका छैनौँ। हामीले विभिन्न विभिन्न हुन्छ नि त, विभिन्न त्यो चाहिँ कथाले के मागेछ त्यही कथाले मागेअनुसार गरे मात्रै। हामी पनि दुई चार अक्षर पढेको मान्छे हो, दुई चार अक्षर पढेको संसारको प्र्याक्टिस के छ हामीले देखेका छौँ। आजभन्दा 15 वर्ष अगाडि त्यही इन्डियामा जाँदाखेरि कस्तो थियो, आज कुन छ, विभिन्न चाहिँ मुलुकहरूले कता कता प्रगति गरिसके। हामी चाहिँ खालि एउटा चाहिँ
अनि भारतले गरेको रूपान्तरण चाहिँ यस्तै तपाईँहरूले जस्तै गरेको हुलुज्जत लिएर गएर अनि विधि पद्धति मिचेर गोठालो समात्छु भनेर गरे हो र नरेन्द्र मोदीले?
हुलुजतका हुलुजत कहाँ हुलुजत भयो भन्नु नि त, हुलुजत कहाँ भयो त्यो चाहिँ भन्नु पऱ्यो नि त।
हुलुज्जत नभएको चाहिँ कहिले छ त? राजु पाण्डे गएको ठाउँमा कहाँनिर छ भन्नु त, देखाइदिनु त।
कहिले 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 भयो, कुन कहाँ, ल यहीँ भन्नुहोस् त, ल यहीँ छ भन्नुहोस् न ल।
विधि मिचेर यही पर्खाल मिचेको कुरादेखि लिएर अब तपाईँको कहाँ भन्नुहुन्छ तपाईँको?
राज्यको तपाईँले चाहिँ के कुरा एडभोकेसी के गर्नु भएन भनेदेखि 15 वर्षदेखि त्यहाँको जनताले खोल्न चाहेको खुलेन, त्यहाँ जनता खुसी छन्, त्यसलाई उता पन्छ्याउनु भयो। अनि राज्यको निकाय, सरकारी निकायका सरकारी पदाधिकारीहरू गएर चाहिँ राज्यको चाहिँ साधन स्रोत लिएर गएर गर्न खोजेको कुरालाई चाहिँ तपाईँले चाहिँ भन्नु भएन। अनि दुई चारजनाले चाहिँ फेसबुक र तपाईँको सामाजिक सञ्जालमा भनेको कुरालाई चाहिँ हाइलाइट गरिरहनु भएको छ। अनि परिवर्तन त्यहीँबाट यहीँबाट भएपछि कसरी हुन्छ सर?
अनि म त्यस्तो कुरा पत्याएर प्रश्न गर्छु भन्ने लाग्छ कि त्यो प्रवृत्तिलाई भन्नुभयो?
हो, त्यो प्रवृत्तिलाई भने मैले, त्यो जुन प्रवृत्ति जुन छ नि त होइन, हामीले चाहिँ राज्यको निकाय, तपाईँले भनेको चाहिँ हुलुइज्जत भन्नु, राज्यको निकायहरू काम गर्न गइरहेछ, राज्य गइरहेछ त्यहाँनिर।
मैले राजु पाण्डेलाई मात्रै भने होइन क्या, मैले विनम्रतापूर्वक तपाईँले फागुन 21 को निर्वाचन यताका मेरा अन्तर्वार्ताहरू, सार्वजनिक अभिव्यक्ति, मैले आमन्त्रण गर्ने अतिथि र सबै प्रक्रिया हेर्नु हो भने मैले पेसेवर पत्रकार अथवा आलोचकको कुरा गरिरहेको छैन।
हजुर, पक्कै नै
सङ्ख्याको लाभ मात्रै होइन, विश्वासको लाभ भएका कारणले नडगमगाओस् त्यसका लागि भनिरह हो। त्यसैले म फेरि पनि र अहिले पनि र जहिले पनि भन्छु, जहिले पनि तपाईँले सबभन्दा सुरुमा आफ्नो आफ्नो निकायको काम कर्तव्य अधिकार बुझ्ने। विश्वभरिका धेरै लामो अभ्यास, शताब्दीौँ अभ्यासले के पुष्टि गरेको छ भने कार्यपालिका भन्ने छुट्टै निकाय चाहिँदो रहेछ, व्यवस्थापिका छुट्टै चाहिँदो रहेछ, न्यायपालिका छुट्टै चाहिँदो रहेछ।
पावर सेयरिङको कुराहरू हो,
यिनीहरूको आफ्नो आफ्नै काम कर्तव्य अधिकार हुँदो रहेछ। एउटा निकायले कानुन बनाउने रहेछ, अर्कोले कार्यान्वयन गर्ने रहेछ र अर्को निकायले चाहिँ कार्यान्वयन गरेको कुरा चाहिँ न्यायिक निरूपणका दृष्टिकोणले ठिक छ कि छैन भन्ने दृष्टिकोणले हेरिँदो रहेछ। त्यसो गर्दा तपाईँ चाहिँ जिताएर गएको कानुन बनाउने मध्येको एउटा निकाय हो, कार्यान्वयन गराउने अर्को निकाय हो, कार्यान्वयन गराउने निकायले गर्यो कि गरेन न्यायिक निरूपण गर्ने अर्को निकाय हो र काम गर्ने भनेकै त्यसरी नै हो।
पक्कै नै।
त्यो काम ढिलो होला तर दिगो हुन्छ, प्रश्न उठ्दैन। त्यसैले त्यता लाग्नुहोस् पो भने त।
ढिलाइले न्यायालय पराजित गर्छ, हेर्नुहोस्, नो ढिला, ढिलाइले न्यायालय पराजित गर्छ, ढिलाइ गर्नु हुँदैन। हामी पनि के छ अहिलेदेखि भनेर हामी प्रणालीको विकास गर्न चाहन्छौँ,
तपाईँको यसको प्रवृत्तिले त 5 वर्ष पछाडि पनि यस्तै प्रश्न र हुटुटी मात्रै गर्दै गर्नुहुन्छ के?
होइन हामी प्रणालीको विकास गर्न चाहन्छौँ, सिस्टम भनिरहेको छौँ।
गर्न चाहने होइन नि, गर्ने ठाउँमा हुनुहुन्छ।
हो त्यो बिचमा छ नि, त्यो अलिक कन्फ्रन्टेसन भइरहेछ अहिले।
कसको कोसँग कन्फ्रन्टेसन?
पुरानो प्रवृत्ति र होइन प्रवृत्तिको कुरा गरिरहेको छु मैले, पुरानो प्रवृत्ति र नयाँ परिवर्तनको चाहना राख्ने प्रवृत्ति बिचको एक किसिमको कन्फ्रन्टेसन भइरहेछ। त्यो कन्फ्रन्टेसन हुँदा यस्ता घटना हुन्छ।
तपाईँलाई सामाजिक सञ्जालमा के हुन्छ, पत्रकारले के भन्छन्, विपक्षीले के भन्छन्, विदेशीले के भन्छन्, कसैले पनि तपाईँहरूलाई बोल्ने मात्रै हो क्या? तपाईँहरू हात्ती हो भने अरू भुकिरहेका सडकका कुकुर सम्झिनुहोस् न, के बिग्रिन्छ तपाईँहरूलाई?
ठिक छ,
तपाईँहरूसँग सबै अधिकार छैन?
पक्कै नै
अधिकार पनि छ, अथोरिटी पनि छ, सङ्ख्या पनि छ। अनि त्यो गर्न कसले रोकेको छ त? कि त ढङ्ग छैन भन्ने स्वीकार्नु पर्यो।
गर्दैछ।
उद्देश्य मात्रै ठिक छ भनेर त हुँदैन नि त, त्यो उद्देश्यमा पुग्ने बाटो पनि सही हुनु पर्यो। तपाईँलाई गन्तव्य थाहा छ, चन्द्रमामा पुग्नु छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो कवितामा पो चन्द्रमामा पुगिन्छ, पुग्न त नील आर्मस्ट्रङ जस्तै जानु परेन विमानमा।
तपाईँ नागरिक तपाईँ अहिले पनि नागरिकको चेतनाको स्तर के छ भन्नु त? तपाईँले त बुझ्नु भएको छ, अझ धेरै बुझ्नु भएको छ। नागरिकको चेतनाको स्तर के छ, नागरिकको एक्सपेक्टेसन के छ, धेरै कुराहरूले फ्याक्टरले काम गर्छ। र
नेता जो हो त्यो भिडको पछि लाग्ने होइन कि त्यो भिडलाई आफ्नो पछि ल्याउनु पर्यो के?
पक्कै नै हो त, पक्कै नै हो त, हामी त्यही चाहन्छौँ।
नागरिकको चेतनालाई अवमूल्यन पनि नगरौँ, नागरिकले गरेको आवेगलाई उत्तेजनालाई मलजल नगरौँ, आवेगलाई विवेकमा परिणत गरौँ, उत्तेजनालाई चेतनामा रूपान्तरण गरौँ।
जनताको चाहिँ भिडको पक्कै
हामीले गर्ने त त्यो पो हो त।
हामी त्यही चाहन्छौँ, हामी त्यही नै चाहन्छौँ, हामी त्यही चाहन्छौँ।
तपाईँ नेता होइन, अनि नेता त एउटा आदर्श पो हुनु पर्यो त, अनुसरण योग्य पो हुनु पर्यो त।
होइन, तपाईँले हेर्नु भएको छ त अहिले मैले भने तपाईँले चाहिँ 46 सालपछि भनौँ, विशेष गरी 46 सालपछि अहिले चाहिँ 82 सालसम्म आउँदाखेरि विभिन्न किसिमका हामीले चाहिँ देख्यौँ नि त, हामी सम्मानै गर्छौँ, नेताको रूपमा बनाएका छौँ, हामी धेरै कुरा सम्मान गरेका छौँ, धेरै कुराहरू पनि आए। देश यो अवस्थासम्म किन पुग्यो त? त्यही सधैँ आदर्श रूपमा मानिरह्यौँ हामीले, तर रिजल्ट चाहिँ के? रिजल्ट यो अवस्थासम्म पुग्यो। यसको जिम्मेवारी कसले लिने? सधैँ नेता भनेर ढोक्ने, आदर्शवादी मान्ने होइन।
ल हो, ल त्यसको जिम्मेवारी ती नेताहरूलाई नै भए। अलिअलि जिम्मेवारी हामी पत्रकारले पनि कति लिनुपर्ने, आफ्नो जिम्मेवारी अनुसार सबै नागरिकले लिनुपर्छ।
हजुर हजुर,
तर खालि तपाईँलाई के भने अभूतपूर्ण रूपमा 16 सालको निर्वाचनमा 2/3 ल्याए पनि लोकप्रिय मत त्यत्रो थिएन, 40% भन्दा कम थियो। अहिले लोकप्रिय मत पनि सबैभन्दा बढी र झन्डै 2/3 आएको बेलामा अहिले पनि कठालो समात्ने कुरा नगरौँ प्रभु भन्न खोजेको के?
होइन तपाईँले यो के को लागि दिएको? जनताले यो झन् 2/3 मत के को लागि दिएको? ल भन्नुहोस्, के को लागि?
अब मैले बुझाउन सकिनँ कि तपाईँहरूसँग त म्यान्डेट त संविधान बदल्ने छ, कानुन बदल्ने त तपाईँको बहुमतले मात्रै पनि पुग्छ।
हो हो, परिवर्तनको लागि हो, परिवर्तन गर्नको लागि हो, त्यही परिवर्तनको लागि चाहिँ जनता
जे कुराले काम गर्न रोकिएको छ त्यो कानुन बदल्नु न, कसले रोको त?
हो, त्यही हुन नसक, सजिलै हुन न सजिलै होइन, कन्फ्रन्टेसन हुन्छ अहिले, त्यही हो, त्यही भएको।
अनि सकेन नभन्नु नि त, गर्ने ठाउँमा पुरा छ त तपाईँहरूलाई। अनि
त्यो बिचमा चाहिँ परिवर्तनको लागि चाहिँ त्यो नयाँ र पुरानो बिचमा जहाँ पनि प्राकृतिक के के कुरा हो, यो कन्फ्रन्टेसन हुन्छ अलिअलि
मैले अघि कति मजाले बुझाउन प्रयत्न गरेँ, मैले जानिनँ कि तपाईँले बुझ्नु भएन कि पुरानो र नयाँको घर्षण भनेर तपाईँहरूलाई दिएको यति सुविधाजनक बहुमतको अवमूल्यन नगर्नुहोस् न।
हामी गर्दैनौँ पक्कै। त्यही जनता,
संसदलाई सामना गर्न नसक्ने प्रधानमन्त्री, कानुन ल्याउन नचाहेर अध्यादेशको बाटो लिने, अनि छोटो बाटो हिँड्यो भने त बुमराङ खान्छ त।
म सांसदै भएर भन्छु है एउटा कुराहरू, संसदभित्र कुराहरू।
लु त, लु त।
तपाईँको पुरानो ट्रेन्ड के देखिन्छ भने संसदप्रति उत्तरदायी हुनैपर्छ, प्रधानमन्त्री, देशका चाहिँ प्रधानमन्त्रीज्यूहरू चाहिँ हुनैपर्छ। तर त्यहाँ तपाईँले कसरी बुझ्नु भएको छ, काम गर्ने पिरियडमा मलाई लागेको कुरा है, मेरो व्यक्तिगत धारणा, फेरि अन्य मलाई काम गर्ने पिरियडमा चाहिँ दिनभरि गएर संसदमा ढुकेर देशमा काम हुन्छ?
ए, त्यसो भए त संसदमा उपस्थित हुनु, कानुन बनाउनु चाहिँ ढुक्नु हो र?
होइन होइन होइन, जाने कुरा समयमा आवश्यकता अनुसार जाने कुरो संसदप्रति उत्तरदायी हुनु त पर्यो नै होइन। तर त्यसको मतलब चाहिँ दिनभरि कामै छोडेर गएर संसदमा गएर त्यहाँको कार्यकारी प्रमुख लगायत मन्त्रीज्यूहरू गएर बसे ढुकेर बसेर हुन्छ? खालि सवाल जवाफ मात्रै गर्ने नि काम गर्ने हो त्यो
अनि त्यो संसद सवाल जवाफ गर्ने अभ्यास चाहिँ त्यही कुरा बेलायतमा पनि छ, भारतमा पनि छ, जापानमा छ, थाइल्यान्डमा छ, संसारका सबै देशमा छ।
पक्कै
उनीहरूले चाहिँ काम नपाएर त्यसो भए संसदमा गएका हुन्, अनि हामी कहाँ चाहिँ काम गर्ने भएकाले संसदै नजाने?
होइन। त्यो हो, हामी चाहिँ कुरा गर्छौँ चाहिँ यस्तो कुरा गर्दा चाहिँ बेलायतको, जापानको, अमेरिकाको कुरा गर्छौँ, त्यहाँको चाहिँ प्र्याक्टिस चाहिँ हेर्छौँ हामी, हाम्रो चाहिँ कार्यशैली चाहिँ के छ त्यो पनि हेर्नु पर्ने। कुरा चाहिँ त्यहाँ गर्ने, काम गर्ने तरिका चाहिँ हाम्रो यहाँ छ। फेरि मिठै नहुने मान्छे कुराहरू छ, जापानमा यस्तो छ, अमेरिका यस्तो छ, बेलायत यस्तो छ, त्यो लेभलसम्म पुगेको छ त हामी। हो, संसदप्रति उत्तरदायी हुनुपर्छ। तर मन्त्रीहरू दिनभरि आएर चाहिँ संसदमा दिनभरि बस्ने कुराहरू
मैले त्यो पनि खोजे होइन क्या, मैले भनेको तपाईँले बुझ्नु भएन होला, म अब टुङ्ग्याउँछु पनि।
हजुर
मैले के मात्रै भन्न खोजे भने हामीले यस्तो काम गरौँ जुन काम दिगो हुन सकोस्, जुन कामलाई कानुनले पनि प्रश्न उठाउन नसकोस्। पद्धति र विधि भयो भने हरेक कुराको विधि हुन्छ नि त। तपाईँले पानी उम्लिन पनि 100 डिग्री सेल्सियसमा त उमाल्नु पर्यो नि त, त्योभन्दा छिटो उम्ली अथवा त्योभन्दा चाँडो होस् भनेर हुटुटी गरेर त हुँदैन नि। ठुलो आगो बाल्दैमा छिटो उम्लिन्छ त उम्लिँदैन नि, त्यसको त एउटा प्रक्रिया छ नि त।
हो, पक्कै नै हो हो,
हो, त्यो प्राकृतिक न्यायको सिद्धान्त भने जस्तै सरकार सञ्चालनको पनि एउटा विधि र पद्धति हुन्छ। पद्धति फेरि तपाईँ हामीले निर्माण गरेको र भएको स्थापित पद्धति मन परेन भने त्यो बदल्नका लागि पनि त्यही अनुसारको जनमत दिएका छन् जनताले। त्यसैले गर्दाखेरि बरु एक महिना ढिलो होस्, 2 महिना ढिलो होस्, तर यस्तो पद्धति बसालौँ, स्थापित भएको पद्धतिलाई मानौँ, पद्धति ठिक छैन भने पद्धति बदलौँ र बदलेको पद्धति अनुसार चाहिँ आफूले खेलको एउटा नियम बनाऊ र त्यो नियम अन्तर्गत खेलौँ।
हामी त्यही चाहन्छौँ, पक्कै नै हो, हामीले चाहेको त्यही नै हो, तपाईँले भने जस्तै चाहेको हामीले गर्छौँ नै
गर्छौँ पनि त्यही। अहिलेसम्म भएका केही कमी कमजोरी छन् भने आत्मआलोचना गरेर सच्याएर अगाडि बढ्न तयार हुनुहुन्छ। त्यसो भए अब हामीबाट चाहिँ गल्ती नै भएन त भन्नु हुँदैन नि।
होइन। यस्तो नोइङली होइन, नोइङली अननोइङली होइन, ह्युमेन नोइङली अननोइङली कहाँ इरर हुन सक्छन्, ह्युमेन इरर हुन सक्छन् हेर्नुहोस्, तर नियत चाहिँ मुख्य कुरा हो कि नियत सफा, नियत सबभन्दा एटिच्युड।
हो, यति स्वीकार्नु पनि हो।
अहिले कतिपय कुरा त एटिच्युडको कुरा, एटिच्युड ठिक हुँदा हुँदै काहीँ गल्ती भयो भने त्यो रियलाइज गर्नुपर्छ, तर मुख्य चाहिँ एटिच्युड ठिक हुनु पऱ्यो। हाम्रो एटिच्युड ठिक छ भन्ने लाग्छ र काम गर्दै जाँदाखेरि ए
एटिच्युड ठिक छ कि छैन थाहा छैन, नियत चाहिँ ठिक छ।
होइन, नियत भन्नुहोस् जे भन्नुहोस् होइन, हामी चाहिँ हामीले चाहेको चाहिँ जनताले के चाहेको त्यही नै गर्न खोज्या हो। अलिअलि काम गर्ने हुटुटी पनि छ हामीलाई, चानेकोहरू पहिला हिजो पनि
हुटुटी नमरोस्, तर हुटुटी नमरोस् भन्ने नाममा चाहिँ मैले तपाईँले भनेका अघि तिता टर्रा अमिला शब्द सम्झाउन चाहेको होइन कि खालि यस्तो विधि बसाउँ, त्यो विधिको विषय चाहिँ हाम्रा लागि पनि मार्गनिर्देशक बनोस् र अहिले बनाएको विधि अर्को कोही मान्छे आयो भने पनि त्यो साँचोमा ढालिएर काम गर्न सकोस्
पक्कै पक्कै त्यही चाहेको त्यही हो हामीले, त्यही नै हो हामीले चाहेको, यही नै हो, सारमा चाहेको यही गर्छौँ नि, पक्कै नै एकदम निडर भएर काम गर्छौँ हामी, काहीँ डग नमगाइकन।
र गर्छौँ पनि त्यही। त्यो अहिलेको कुरा चाहिँ फिर्ता लिनु मिल्दैन।
अहिले मैले भनिहालेँ त्यस्तो गर्नै पर्छ। हेर्नुहोस्, यो तपाईँले विभिन्न देशमा विभिन्न प्र्याक्टिस हेर्नु भएको छ, कहाँ कहाँ के के भयो तपाईँले हेर्नु भएको छ नि, विभिन्न किसिमको घटना परिघटना तपाईँले देख्नु, संसारमा पनि भएको छ नि यस्ता कुराहरू।
यसरी भनौँ न त, मेरो हुटुटी र मेरो जोसले त कठालै समातौँ जस्तो लाग्छ, तर कठालो समात्ने अवस्था नआओस्, आउन पनि नपरोस् चाहिँ भनिदिनु न,
यो शब्द बेटर हुन्छ, यो शब्द नै बेटर होला।
होइन?
मैले भन्दा त्यो सिधै भने यो शब्द नै बेटर होला। ल,
हस् राजुजी, मैले फेरि पनि भने तपाईँको भावुकता, तपाईँको जोस, तपाईँको काम गर्नुपर्छ भन्ने जुन किसिमको एउटा आगो छ नि, त्यो आगो ननिभोस्, तर त्यो आगो चाहिँ खाना पकाउनलाई काम दियोस्, ऊर्जाको काम गरोस्, त्यो आत्मघाती नबनोस्।
धन्यवाद तपाईँहरूको।
गलत ठाउँमा प्रयोग गर्यो भने त्यो आगोले जलाउँछ।
पक्कै नै तपाईँहरूको जुन यो किसिमको राय सल्लाह सुझाव होइन हामीले ग्रहण गर्न चाहन्छौँ, गर्छौँ। काहीँ काम गर्दै जाँदाखेरि त्यो ल्याप्स मैले अघि नै भने त्यो कुराहरू चाहिँ हामीले आत्मसात गर्न तयार छौँ।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद राजु पाण्डे। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।